जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। खाडीमा काम गर्ने नेपाली श्रमिक मात्र होइनन्, उनीहरू नेपालको अर्थतन्त्रका स्तम्भ हुन्। उनीहरूले पठाएको रेमिटेन्सले नेपालको जिडिपीको झन्डै 1/4 धानेको छ। अहिले लाखौँ नेपाली श्रमिक इरानमाथि अमेरिका र इजरायलको संयुक्त आक्रमणपछि सुरु भएको युद्धको छायामा छन्। मिसाइल, ड्रोन आक्रमण भइरहेका सहरहरूमा, असुरक्षित क्याम्पमा र बन्द हुन सक्ने उद्योगमा काम गरिरहेका छन्। यसले उनीहरूको रोजगारी मात्र होइन, जीवन नै जोखिममा पारेको छ। नेपालका लागि सबैभन्दा ठुलो प्रश्न एउटै छ, खाडीमा रहेका आफ्ना नागरिकको जीवन कसरी जोगाउने? इतिहासले देखाएको छ कि सङ्कटको बेला विदेशी कामदार सबैभन्दा कमजोर अवस्थामा हुन्छन्। कम्पनी बन्द भएमा तलब रोकिन सक्छ, कागजात रोकिन सक्छ र युद्धको समयमा उनीहरूलाई आफ्नो भाग्यको सहारामा अलपत्र छाडिन सक्छ। भारत, फिलिपिन्स जस्ता देशले आफ्ना नागरिकको उद्धारका लागि हेल्पलाइन, आपतकालीन योजना र विशेष उडान तयारी सुरु गरिसकेका छन्। नेपालले भने अहिलेसम्म ठोस तयारी गरेको छैन। राज्यले आफ्नो क्षमता र जिम्मेवारी प्रमाणित गर्ने समय यही हो। विदेशमा रहेका नेपाली केवल रेमिटेन्स पठाउने मेसिन होइनन्, उनीहरू नागरिक, परिवारका सदस्य र राष्ट्रका श्रमदूत समेत हुन्। आज सबैभन्दा ठुलो प्राथमिकता एउटै हुनुपर्छ, जहाँ जहाँ नेपाली त्यहाँ उनीहरूको जीवन सुरक्षित छ कि छैन भन्ने सुनिश्चित गर्नु। किनभने अर्थतन्त्र फेरि उठ्न सक्छ, राजनीति फेरि बदलिन सक्छ, तर गुमेको नेपालीको जीवन कहिल्यै फर्किने छैन। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जनमत पार्टीका अध्यक्ष एवं पूर्व सांसद डाक्टर सीके राउत। अध्यक्ष राउतसँग मधेसबाटै मधेसवादी दलहरू बढारिनुको कारण, बालेन्द्र शाह र रासोपाको उदय लगायत समसामयिक विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ डाक्टर सीके राउतसँग जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद ऋषि।
पत्ता साफ भन्ने शब्द खुबै सुनियो, तपाईँहरूलाई त अब पत्ता साफ भन्ने बित्तिकै डर लाग्छ होला होइन? किन भन्दा त्यस्तै नियति बेहोर्नु भयो नि त।
बिल्कुलै होइन। अब यस्तो छ ऋषिजी, अब अरूको बारेमा त म भन्न सक्दिनँ, तर मेरो व्यक्तिगत रूपमा पनि यदि मेरो पहिलाको राजनीतिक गतिविधि हेर्नुभयो भने र म किन राजनीतिमा होमिएँ, कसरी राजनीतिक पार्टी खोल्न पुगेँ, त्यो कुराहरू सबै समग्रतामा हेर्नुभयो भने परिणामसँग खासै मलाई धेरै ठुलो सरोकार चाहिँ हुँदैन। र मलाई तपाईँले यदि अलिकति रेट्रोस्पेक्ट गर्न टाइम दिनुहुन्छ भने म बताउला।
तर यो निर्वाचनमा त मधेसवादी दल अनि जनमत पार्टी नामो निशान नै मेटिने गरी सखाप भएको अवस्था होइन र?
पार्टी सखाप हुँदैन। यसपालि जनमत नआएको होला, सिट नजितेको होला होइन, तर के छ भन्दाखेरि पार्टी चाहिँ समाप्त हुँदैन। पार्टी विचारले चल्ने हो, एजेन्डाले चल्ने हो र त्यो चाहिँ जनमत पार्टीको मलाई अझ पनि यो परिणाम आइसक्दा पनि बडो गर्वका साथ भन्न चाहन्छु, त्यो एजेन्डा भनेको जनमत पार्टीसँग छ। देशलाई निकास दिन सक्ने एजेन्डा र मध्य प्रदेश लगायतका अन्य प्रदेशलाई पनि निकास दिन सक्ने एजेन्डा भनेको जनमत पार्टीसँगै छ। र मलाई खुसी लाग्छ, हामीलाई खुसी लाग्छ खासमा कि अहिले अरू पार्टीहरूले पनि, अरू व्यक्तिहरूले पनि त्यही एजेन्डा बोकेर अगाडि बढिराखेका छन्। त्यो एजेन्डाहरू पुरा गर्नका लागि अगाडि जनमत पाएका छन्, त्यो देख्दाखेरि खुसी लाग्छ।
तर 6वटा पार्टी यो निर्वाचनबाट राष्ट्रिय दल बन्यो, तपाईँहरू प्रतिस्पर्धामा पनि आउन सक्नु भएन।
तपाईँ त दोस्रो पनि बन्न सक्नु भएन, अनि जनमत पार्टी राष्ट्रिय पार्टी बनेन,
अनि के फरक पर्छ? होइन, के फरक पर्छ? म त्यही भने सुरुमै, म सुरुमै भने, हेर्नुहोस्, म पहिला त्यही भएर सुरुदेखि नै जाउँ नि त अलिकति।
एक सिट आएन संसदमा।
म के को लागि राजनीतिमा आएको थिएँ? म 2068 सालतिर राजनीतिमा प्रवेश गर्दाखेरि होइन, यो त्यहीबाट सुरु गरौँ न, बिस्तारै सुरु गरौँ, आत्तिनु पर्दैन।
तपाईँ जिम्मेवारी लिएर देश बनाउनको लागि आउनुभएको होइन,
हामीले त्यति बेला जति बेला मैले मेचीदेखि महाकाली यात्रा गरेँ र यहाँको दुःख देख्न सकिनँ, भनौँ न जनताको दुःख देख्न सकिनँ, त्यसपछि चाहिँ राजनीतिमा होमिएँ। के राजनीतिमा होमिँदाखेरि मसँग पार्टी थियो? थिएन। के म चाहिँ कुनै पार्टीको अध्यक्ष बन्छु वा कुनै मन्त्री बन्छु, सांसद बन्छु भने त्यो आकाङ्क्षा थियो? थिएन। हाम्रो छुट्टै सङ्गठन थियो जसमा चाहिँ यो पदहरू केही छँदै पनि थिएन, कुनै फाइदा पनि थिएन, कुनै लालसा पनि थिएन। बरु त्यहाँ कस्तो थियो भन्दाखेरि बलिदानी थियो, त्याग थियो, जतिसुकै बेला पनि हाम्रो ज्यान जान सक्थ्यो। त्यो राजनीति गर्दै हामी आएका हौँ। र त्यो गर्दै जाँदाखेरि 2075 सालमा जति बेला हामीलाई लाग्यो, हामीलाई रियलाइज भयो कि होइन, यो बाटोबाट अब धेरै अगाडि जान सक्ने अवस्था रहेन, सरकारले पनि अगाडि दिन सक्ने अवस्था रहेन र जनताले पनि त्यो स्तरमा हामीलाई चाहिँ भनौँ न साथ र समर्थन दिएर अगाडि बढाउन सक्ने अवस्था रहेन। अनि त्यसपछि हामीले त्यति बेला 2075 सालको झन्डै साउन भदौतिर हो, हामीले विचार गर्यौँ कि अब यसरी जान सकिँदैन, अब मूलधारकै राजनीतिमा आउनुपर्छ भने त्यति बेला हामीले छलफल चलायौँ। आज मात्रै हाम्रो केन्द्रीय सचिवालयको बैठक थियो, नियमित बैठक थियो र चुनावपछिको पहिलो सचिवालय भौतिक बैठक थियो। त्यहाँ पनि यो प्रसङ्ग मैले साथीहरूको बिच निकालेको थिएँ, साक्षी राखेर निकालेको थिएँ। र त्यति बेला हामीले के भन्यो भने एउटा राजनीतिक पार्टी खोल्नुपर्छ, अब यसरी हुँदैन। र त्यो राजनीतिक पार्टीको नेतृत्व लिनको लागि त्यति बेला मैले अब्दुल खानजीलाई बोलाएँ, नरेन्द्र चौधरीजीलाई जनकपुरमै बोलाएँ। मैले त्यति बेला त्यहाँ बस्थेँ। नरेन्द्र म होइन, ठिक छ, नरेन्द्रजी हुनुहुन्छ, म भन्दैछु।
तर आजको दिनमा उहाँहरू तपाईँको पार्टीमै हुनुहुन्न,
अनि त्यो उहाँ पनि आउनुहुन्छ, के छ र, म भन्दैछु।
अब्दुल खान हुनुहुन्न।
अनि नरेन्द्र चौधरीजीलाई मैले त्यति बेला 2 दिन त्यहीँ राखेर बसाएर कन्भिन्स गरेँ, गर्न खोजेँ कि तपाईँ पार्टीको अध्यक्ष बन्नुहोस्, यस्तो जनमत पार्टी भनेर हामी बनाउँदैछौँ, तपाईँ पार्टीको अध्यक्ष बन्नुहोस् भनेर त्यति बेला मैले कन्भिन्स गरेँ। यो किन प्रसङ्ग उल्लेख गर्दैछु भन्दाखेरि मलाई ल पार्टी अध्यक्षै बनेर पार्टीले चलाउनु पर्छ भने त्यो लालसा पनि कहिले रहेन। त्यो चाहिँ कस्तो भने समयक्रममा अरू कसैले अध्यक्ष नबनिदिएर त्यो जिम्मेवारी लिनु परेकोले मैले लिएको एउटा कुरा मैले त्यहाँ साक्षी राखेर आज पनि मैले त्यहाँ सचिवालय बैठकमा मैले राखेँ।
मैले तपाईँलाई जोड्न खोजेको चाहिँ 2079 को निर्वाचनमा जनताले तपाईँहरूलाई राष्ट्रिय दल बनाए, जिम्मेवारीमा पुर्याए, मधेसमा त्यत्रो ठुलो शक्ति बनाए।
त्यस म आउँदैछु, होइन, ठिक छ, ठिक छ, ठिक छ,
अहिले पनि प्रदेश सभामा तपाईँहरूको राम्रो उपस्थिति छ 2079 को निर्वाचन अनुसार। तर अहिले त पत्ता साफ भन्ने शब्दलाई चरितार्थ बनाउनु भयो तपाईँहरूले भन्ने पो हो त।
होइन होइन, त्यहाँसम्म म पुग्दैछु। म अलिकति पृष्ठभूमि मात्रै जोड्न, एउटा त्यो भयो होइन। त्यसपछि 79 साल आयो होइन, निर्वाचन आयो र निर्वाचनमा मैले आफूले गरेको कुरा वा आफूले खोजेको कुरा म स्पष्ट थिएँ र मैले साथीहरूले त्यति बेला पनि बैठक बोलाएर भने, जति बेला समानुपातिकको सूची तयार गरिराखेका थियौँ हामीले भक्तपुरमा, सबै साथीलाई मैले त्यति बेला पनि भने कि मलाई कुनै समानुपातिकमा पनि चाहिँदैन, मलाई प्रत्यक्षमा पनि उठ्नु परेको छैन, किन म चाहिँ सांसद बन्न चाहन्न। पार्टीको संस्थापकको हैसियतले चाहिँ तपाईँहरूले निर्वाचनमा भाग दिलाइदिने हो, पार्टीले सफलतापूर्वक मैले डोर्याइदिने हो भनेर मैले त्यति बेला पनि भनेँ। र त्यस पछाडि चाहिँ धेरै साथीहरूले त्यति बेला सम्झाउनु भयो र सम्झाउनु के भयो भन्दाखेरि तपाईँले चुनाव लड्नुपर्छ, तपाईँले नै चुनाव लड्नु भयो भने एक त मनोबल खस्छ मान्छेको, अर्को कुरा चाहिँ एउटा पनि सिट जितेन भने चाहिँ हाम्रो पार्टी फेरि राष्ट्रिय पार्टी पनि बन्दैन। अनि त्यो भनेपछि हाम्रा साथीहरूले त्यति बेला कन्भिन्स गरेपछि मैले त्यति बेला पनि नचाहँदै नचाहँदै पनि निर्वाचन लडेँ होइन।
तपाईँ संसदीय निर्वाचनमा भागै लिन चाहनुहुन्थेन,
र थिएन होइन। र त्यति बेला पनि लडेँ। संयोगले के पर्यो त्यति बेला भन्दाखेरि हाम्रो माननीय उपेन्द्र यादवजीकै अगेन्स्टमा त्यति बेला लड्नु पर्यो, एउटै क्षेत्र भएको हुनाले, मेरो घरै त्यहीँ भएको हुनाले त्यहीँबाट लडेँ होइन, जित पनि भयो। र त्यो जित हुँदा पनि मैले के लाग्यो भन्दाखेरि त्यो परिणाम आइसकेपछि, परिणाम हुनु भन्दाखेरि मलाई चाहिँ केही मतलब थिएन खासै, किन मलाई त एकदम नचाहँदै नचाहँदै लडेको थिएँ। परिणाम आइसकेपछि के लाग्यो भन्दाखेरि निष्कामै कर्म गरे तापनि ए ठिकै गरेको रहेछु, किन भन्दाखेरि आफूले नलड्दा त एक सिट पनि नजित्ने रहेछ, राष्ट्रिय अनि राष्ट्रिय
राष्ट्रिय दल नहुने, 4 सिट समानुपातिकमा पाउनुभयो, 5 सिटको जनमत पार्टी बन्यो त्यति बेला प्रतिनिधि सभामा।
अनि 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 राष्ट्रिय दल पनि नबन्ने रहेछ र हामी चाहिँ 6 सिट लिएर नजाने रहेछु भनेर, त्यो ठिकै गरेको रहेछु भनेर लाग्यो त्यति बेला परिणामले होइन। र अहिलेको परिणामले जुन तपाईँ शब्द प्रयोग गर्दै हुनुहुन्छ त्यसको बारेमा पनि त्यसले पनि मलाई त्यति बेला सफल हुँदा पनि म धेरै खुसी चाहिँ थिइनँ। र अहिले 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 म भन्दैछु
त्यति बेला तपाईँले उपेन्द्र यादवलाई पराजित गरेर आइसकेपछि जुन रापताप थियो नि मधेसमा, अब वैकल्पिक शक्ति भनेको जनमत पार्टी, नयाँ दल,
त्यो बाहिर होला, होइन ठिकै छ ऋषिजी, त्यो ठिक छ, बाहिर होला होइन, म आफ्नो आन्तरिक कुरा गर्दैछु। र यसपालि चाहिँ त्यति बेला
अपेक्षा नै गरिएको थियो नि तपाईँहरू वैकल्पिक शक्ति भनेर।
सफल हुँदा पनि म धेरै एकदम धेरै आत्तिएर खुसी थिएन कि त्यो एउटा जिम्मेवारी थियो होइन। र अहिले निर्वाचनको परिणाम आइसकेपछि पनि म दुःखी छैन। किन दुःखी छैन भन्दाखेरि यसपालि पनि मैले निर्वाचन नलड्ने भनेर पुरा तयारी थियो होइन। मैले चाहिँ यो कुरा मैले स्टेटमेन्ट पनि एक दुई ठाउँमा भनेको थिएँ। र यसपालि पनि के थियो भन्दाखेरि मैले चाहिँ होइन म भन्दैछु, म तपाईँले त्यही भएर भने आज पनि त्यहाँ साक्षी राखेर भनेको थिएँ।
चुनाव हारेपछि पन्छिनको लागि भन्नुभएको,
मैले चाहिँ यसपालि पनि नलड्ने भनेर एकदम सोचेको थिएँ होइन। किनभने त्यहाँ चाहिँ मलाई चाहिँ के भने पार्टीलाई ड्राइभ गरिदिउँ भनेर आफ्नो एजेन्डा पुरा गरौँ होइन।
तपाईँलाई पहिले नै थाहा थियो पराजित हुन्छु भनेर?
धेरै हदसम्म मलाई थाहा थियो, धेरै हदसम्म, र म भन्दैछु त्यहाँ। र 4 बजीसम्म म के गरेँ भने त्यहाँ कुरेर अरू मान्छेलाई उठाउनको लागि त्यसको फारमहरू नोमिनेसनहरू भरेर पनि राखिसकेको थिएँ। र 4 बजे अब ठ्याक्कै निस्किनु पर्दाखेरि र मैले इन्चार्जलाई पनि के भनेको थिएँ भन्दाखेरि 4-5 जनाभन्दा बढी नल्याउनु, जुलुस नल्याउनु, किनभने जुलुसले फेरि अकस्मात चाहिँ लसिकेर उठेदैन भनेर थाहा भएपछि त आतिन्छ, त्यहाँ नराम्रो वातावरण बन्छ। अनि मैले चाहिँ 4-5 भन्दा बढी मान्छेलाई नल्याउनु, हामी चाहिँ चुपचाप गरेर मनोनयन दर्ता गर्छौँ भनेर भनेको थिएँ। अनि त्यसको लागि फारम पनि भराएँ होइन, 1 नम्बर र 2 नम्बर सप्तरी दुइटैको लागि होइन। त्यसपछि 4 बजे चाहिँ हामीले हाम्रो मेयर साहब हुनुहुन्छ, मेयर साहब र मेरो एकजना साथी हुनुहुन्छ, इन्जिनियर साथी, उहाँ दुवै चाहिँ माथि छतमा हामी गयौँ र त्यहाँ चाहिँ उहाँले सम्झाउनु भयो कि यसपालि तपाईँले लड्नु भएन भने मनोबल खस्छ, पार्टी फेरि हार्यो भने सारा दोष तपाईँलाई आउँछ, तपाईँ चाहिँ लड्नै पर्छ जसरी पनि, बरु जितेपछि तपाईँ राजीनामा गर्नुहोला भनेर उहाँहरूले भन्नुभयो होइन। मैले एकदम भनेको यो लड्न सक्ने अवस्थै छैन होइन, ठिक छ म भन्छु, म होइन होइन ए होइन ठिक छ म भन्दैछु।
यस्तो लज्जास्पद हार भयो तपाईँको। हार्ने निर्वाचनमा तपाईँ जानी जानी लड्नुभयो त कस्तो बाध्यता आइलाग्यो तपाईँलाई त्यस्तो?
त्यसपछि कुरा मानेर मैले त्यहाँ गएँ, मनोनयन फारम पनि भरेको थिएँ, त्यही कार्यालयमा पुगेर त्यहीँ अन the spot भरेको फारम 4:30 बजीतिर भरेको है, त्यो भयो होइन। र त्यसको चुनाव लड्दाखेरि पनि मैले अब अनुभव गरेँ कि म कस्तो ठाउँमा फस्या रहेछु जस्तो लाग्यो कि होइन, तर गलत गरेको रहेछु जस्तो लाग्यो होइन। तर निर्वाचन परिणाम आइसकेपछि म खुसी छु र लाग्छु कि ठिक गरेको रहेछु त्यो सल्लाह मानेर चुनाव लडेर।
तपाईँलाई के मानेमा चाहिँ गलत गरे जस्तो लागेको थियो?
म भन्दैछु होइन, किन भन्दाखेरि किनभने चुनाव नलडेको भए अहिले जुन तपाईँ पत्ता साफ शब्द प्रयोग गर्दै हुनुहुन्छ वा पार्टी असफल भयो कोही पनि जितेन, त्यसको सारा
तपाईँहरूको त नामो निशाना नै छैन, सबै मेटियो।
दोष मलाई आउँथ्यो होइन। अब आफै चुनाव लडेपछि त्यो दोष त कमसेकम मलाई छैन, एउटा कुरा। त्यही भएर त्यो एउटा कुरा भयो होइन।
आउँछ नेतृत्वका रूपमा तपाईँले स्वीकार्नुपर्छ, तपाईँले जिम्मा लिनुपर्छ।
होइन त्यो त छुट्टै कुरा, त्यसको लागि मैले भागेको त होइन नि, मैले त निर्वाचन फेस गरेको हो नि, भागेको त होइन नि, धोका दिएर बिचबाट भागेको त होइन नि। त्यो भएको हुनाले मैले अहिले निर्वाचन परिणामबाट खुसी नै छु होइन, र होइन एकदम खुसी छु।
तपाईँको पार्टीका धेरै नेताहरूले जनमत पार्टी परित्याग गरिसकेका थिए।
र अगाडि दिनमा चाहिँ हामी त्यसलाई अगाडि लग्ने, कसरी लग्ने भनेर छलफलका क्रममा छौँ, प्रतिबद्धता जाहेर गरेका छौँ, जनताको माग पुरा गराउने भनेर हामी अगाडि नै बढेका छौँ। त्यसमा चाहिँ कसैले ऊ हुनु पर्दैन, दुःख मान्नु।
यो निर्वाचनमा चाहिँ मधेसका मसिया भनिएकाहरू क्या, डाक्टर सीके राउत, उपेन्द्र यादव होइन, हृदय त्रिपाठी, विभिन्न व्यक्तिहरू पराजित हुनु पर्यो क्या। नरहे बाँस नबजे बाँसुरी भने जस्तो स्थिति आयो नि त तपाईँहरूलाई।
तपाईँले हामीलाई मात्रै किन फोकस गर्नुहुन्छ? हामी त ल जनमत पार्टी त 3 वर्ष 4 वर्ष पुरानो पार्टी थियो, यहाँ 70-80 वर्षदेखि पुराना पार्टी जसको यस्तो साङ्गठनिक संरचना छ, यति धेरै विङहरू छन्, यति धेरै सशक्त छ, यति धेरै सरकार चलाए होइन।
तपाईँहरूले आफूले आफूलाई त वैकल्पिक शक्ति दाबी गर्नुहुन्थ्यो नि त।
यहाँ सुन्नु न, मजा आउँदैन त्यसरी होइन।
2079 देखि आज 3 वर्षकै अवधिमा यो स्थितिमा पुग्नुभयो क्या।
सुन्नु न, सुन्नुहोस् न होइन। भने त्यो 70-80 वर्षदेखि पुराना सङ्गठनहरू त यहाँ सभापति नै हारेका छन् होइन, पटक पटक प्रधानमन्त्री भइसकेका मान्छेले यस्तो ठुलो मतान्तरले हारेको छ। हामी चाहिँ 3 वर्ष पुरानो पार्टी हार्दैमा तपाईँले किन यति ठुलो बनाउँदै हुनुहुन्छ कि किन? जसको चाहिँ त्यो पनि मध्य प्रदेश जहाँ हाम्रो जन्म थियो, जसको साक्षरता दर कम छ, जहाँ चाहिँ मान्छेले छिटै बहकाउन सकिन्छ, अरूहरूले बहकाइदिए, त्यहाँ चाहिँ तपाईँलाई हामीलाई किन फोकस गर्नुहुन्छ?
तपाईँहरू मधेस प्रदेशमा पहिलो शक्ति बन्छौँ, पहिलो पार्टी बन्छौँ भनेर घोषणा गरेर हिँड्नु भएको थियो नि त।
अनि
हामी नै हौ वैकल्पिक शक्ति भन्नुभएको होइन?
अरू पार्टीले चाहिँ होइन हामी सबभन्दा ठुलो पार्टी हौँ, हाम्रो प्रधानमन्त्री बन्छ भनेर हिँडेको देख्नुभयो नि तपाईँहरूले। हामीलाई किन त्यस्तो टार्गेट गर्नुहुन्छ? त्यो कुनै ठुलो कुरा होइन। अहिले जस्तो खालको एउटा लहर आयो त्यसमा कुनै पनि तर्क वितर्क, काम विकास केहीले पनि काम गरेको छैन। विकासको कुरा गर्नुभयो भने रेणु दाहाल हार्ने थिएन, सीके राउत हार्ने थिएन, त्यति धेरै योजना त्यहाँ दिएको छ। पैसा कुरा गर्नुहुन्छ विनोद चौधरी किन हार्नु पर्यो, होइन? स्वच्छ छवि कुरा गर्नुहुन्छ, यहाँ त ल भनौँ न राजेन्द्र लिङ्गदेन नै हार्नु पर्यो। र स्वच्छ छवि कुरा गर्नुहुन्छ भन्दै सबैभन्दा बढी आपराधिक मुद्दा लागेका व्यक्तिहरू अहिले त रासोपाबाट जितेर आएका छन्। नयाँ पुरानाको कुरा गर्नुहुन्छ भने चार चार पटक सांसद भइसकेका व्यक्तिहरू रासोपाबाट जितेर आएका छन्। कसरी पुराना नयाँ कुरा गरौँ? कुनै पनि तर्क वितर्क गुन्जाइसै छैन त्यहाँ। हेर्नुहोस्, केही कुरालाई अर्थै राखेको छैन, होइन? सरकारमा नगएको पार्टी भनौँ भने रासोपा आफै पटक पटक सरकारमा गएर मन्त्री पटक पटक बनेकै हो, होइन? योग्यता कुरा गर्नुहुन्छ भने त अब त्यहाँ चाहिँ कसलाई संसद भनिन्छ, कसलाई व्यवस्थापिका भनिन्छ, त्यो पनि नबुझ्ने मान्छेहरू त्यहाँ जितेर आएको छन्, होइन? सिद्धान्तको कुरा गर्नुहुन्छ, जसको सिद्धान्तै छैन भन्थे त्यही पार्टीले बहुमत ल्याएको अवस्था छ, होइन?
2/3लाई 2 सिट कम।
होइन, त्यो भएको हुनाले यसपालि कुनै पनि कुराले काम गरेको अवस्था छैन। यो होइन कि यो राम्रो मान्छे विकास गर्यो कि गरेन, पैसा थियो कि थिएन, चुनावमा खर्च गर्यो कि गरेन, केही कुराले अर्थ राखेको छैन। सिम्पली यो लहर थियो, लहर भएपछि जस्तै सुनामी आओस्, आँधी हुरी आउँछ, त्यसै आयो र गयो।
मधेसवादी दलहरूले अवसर पाउँदाखेरि जनताको पक्षमा काम गर्न सकेनन्, परिणाम निकाल्न सकेनन्, डेलिभरी दिन सकेनन्, जनता फ्रस्ट्रेट भए।
अनि रासोपाले काम गरेको थियो। हामीले त ल एउटा प्रत्यक्ष हामीले होइन रासोपाले दिएकै त थियो त, एकै सिट जितेको थियो नि यसभन्दा अगाडि, हामी सँगै त जितेर आएको थियो, के गरेको थियो त मधेसको लागि भने त्यो केही कुरा अर्थै राखेन कि यसपालि कसले के काम गर्यो कि गरेन, केही कुराले अर्थ राखेन।
एकपटक दिउँ अवसर भन्ने भयो नि त जनतालाई। त्यही त, तपाईँहरूलाई जनताले पत्याएनन्, अनुमोदन गरेनन्, अस्वीकृत गरिदिए।
हेर्नुहोस्, हामीले पत्याएको होइन, मैले भने नि होइन होइन होइन, त्यो एकदम गलत भाष्य हो। यहाँ भाष्य के भयो भन्दाखेरि बालेनजी राजनीतिमा प्रवेश गरेपछि एउटा आशाको उभार भएको, प्रथम पटक मधेसीको छोरा प्रधानमन्त्री बन्दैछ। अब बालेनजीले आफूले मधेसी मानोस् नमानोस्, त्यहाँका जनताहरू उदार छन्, होइन, मधेसी प्रधानमन्त्री बन्दैछ भनेपछि दायाँ बायाँ केही नहेरिकन, कुनै राजनीतिक पार्टी नहेरिकन, कसले के गर्यो गरेन नहेरिकन एकदम दिल खोलेर जन्म दिएको, होइन, त्यो बुझ्नुपर्छ
त्यही त, तपाईँहरूलाई जनताले स्वीकारेनन्। बालेन्द्र शाहले जनकपुरमा पुगेर मधेस के छौरा प्रधानमन्त्री के बनाऊ भनिसकेपछि त उहाँको पक्षमा त सुनामी नै आए जसरी जनताले मत खन्याइदिए।
एकदम। होइन, ठिक छ। त्यो किन खन्यायो भन्दा हामीले दिएको भए दुईवटा चारवटा सिट जित्थ्यो, बालेनजीले दिएको त झन्डै 2/3 आयो र साँच्चीकै रियलाइज भयो नि जनताले एकदम सही डिसिजन गर्छ। हामीले भन्दैनौँ जनताको होइन, म धन्यवाद दिएको छु।
जनतालाई धन्यवाद दिनुहुन्छ?
मैले त मेरो पहिलो पोस्टै हेर्नुहोस् न, मैले जनतालाई दिएको, मलाई दुई चारवटा सिट जिताउनु भन्दा बरु शून्यमा झार दिएको राम्रो र एक ठाउँमा जन्म दिएको धेरै राम्रो। कमसेकम एउटा मधेसीको छोरा पहिलो पटक प्रधानमन्त्री त बन्दैछ, त्यो अर्थमा पनि यो एकदम सही कुरा।
तपाईँ खुसी हुनुहुन्छ?
एकदम म एकदम खुसी छु, म एकदम खुसी छु।
तर बाहिर विरोध गरिरहनु भएको छ नि तपाईँले, राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन्द्र शाहको, रवि लामिछानेको।
होइन, विरोध कहाँ गरेको छु बालेनजी? होइन होइन होइन, हेर्नुहोस्, त्यो पथ देखाउने काम हाम्रो हो। हेर्नुहोस्, हामी केमा खुसी छौँ भन्दाखेरि पहिलो पटक एकल जातीय वर्चस्व नेपालमा तोडिएर 275 वर्षमा पहिलो पटक कुनै फरक समुदायका, कुनै आदिवासी, जनजाति, मधेसी, दलित, कुनै फरक समुदायको मान्छे प्रधानमन्त्री बन्दैछ, यो अर्थमा हामी खुसी छौँ। यसको मतलब फेरि यो होइन कि जे गरे पनि हामी चाहिँ वाहवाही गरिराख्नेछौँ भन्ने चाहिँ होइन। यो गलत अर्थमा मान्छेले जहिले पनि बुझ्छन्। जस्तै हामी आफूलाई कहिलेकाहीँ गान्धीवादी भन्थ्यौँ, गान्धीवादी हुने बित्तिकै गान्धीको हरेक कुरा चाहिँ सपोर्टै गर्छ भन्ने कुरा होइन, त्यसलाई गलत अर्थ फेरि नलगाइयोस्। हामी यो अर्थमा खुसी छौँ कि एउटा ठुलो चेन्ज जसको लागि हामीले नै धेरै वर्षदेखि आवाज उठाइराखेका थियौँ, मधेस केन्द्रित दलहरूले नै दशकौँदेखि आवाज उठाइराखेका थिए, त्यो पहिलो पटक बालेनजीको मार्फत, रासोपा पार्टीको मार्फत पुरा हुँदैछ, त्यो अर्थमा खुसी छु। यसको मतलब चाहिँ रासोपाको सबै कुरा हामी समर्थन गर्छौँ, बालेनजीको सबै कुरा समर्थन गर्छौँ, उसका चाल बेचालहरू सबै समर्थन गर्छौँ भन्ने कुरा चाहिँ होइन। उनीहरूले पनि चुकेमा हामी मार्गदर्शन गर्छौँ, तर बाधा चाहिँ बन्दैनौँ अहिलेका लागि, किनभने उहाँहरूले बहुमत पाउनुभएको छ। उहाँहरूले काम गर्न दिउँ, काम हेरौँ, उहाँहरूले सकेसम्म राम्रो काम गरोस् भन्ने हाम्रो शुभकामना छ। किन 2/3 झन्डै ल्याएर पनि यदि काम गरेन भने जनताको आशा कति मर्छ होला सोच्नुहोस् त। त्यही भएर हामी त एकदम सकारात्मक, उहाँहरूले काम गर्नुहोस् र सफल हुनुहोस्, त्यो शुभकामना पनि हामी दिन चाहन्छौँ।
तपाईँहरू जसरी चुनावमा पछारिनु भयो नि, त्यस पछाडि हामी कहाँ चुक्यौँ, गल्ती कहाँ भएछ, जनताले हामीलाई किन रुचाएनन् भनेर समीक्षा गर्नुभयो?
हामीले एकदम गर्यौँ। र यसमा मैले भने नि, जनता चाहिँ बालेनको मायामा लट्ठ भएपछि त्यहाँ कुनै तर्क वितर्क गुन्जाइसै छैन के। हामीभित्र कमी कमजोरी होला, तर त्यो चाहिँ यसपालिको फ्याक्टर थिएन। यसपालिको फ्याक्टर एकदमै एक रूपमा बालेनको मायाको लागि, उनलाई प्रधानमन्त्री बनाउनको लागि जनताले अभिमत खन्याइदिएको, त्यति मात्रै बुझ्छु।
तपाईँहरूको हर्नको ब्याटी सकिएको कि घन्टीको आवाजले हर्नको चाहिँ आवाजलाई रोकिदिएको?
होइन, त्यसलाई अन्यथा चित्रित नगरौँ। यदि बालेन प्रवेश नगरेको भए त्यो पार्टीको अवस्था कति के हुन्थ्यो बुझ्न सकिन्छ, योभन्दा अगाडि नै के छाटकाट थियो त्यो बुझ्न सकिन्छ। त्यो भएर त्यसरी नभनौँ, सिम्पली मैले भने नि, पटक पटक भन्दैछु,
तर उहाँहरूले त पहिलेदेखि भन्नुभएको थियो नि त, अब घन्टी बजाउने हो, सबै दलका नेताहरूको घन्टी बजाउँछौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको थिएन?
कुन पार्टीले भनेको थिएन, कुन होइन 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 कुन पार्टीले चाहिँ म बहुमत ल्याउँदिनँ भनेको थियो? सबै पार्टीले म नै बहुमत ल्याउँछु, म नै प्रधानमन्त्री बन्छु भनेर त भनेकै थियो त। त्यो त सबै पार्टीले भन्ने हो, उसको उत्तरदायित्व, उसको आफ्नो धर्म हो, भन्छ नि।
आजको दिनमा हर्नको आवाज सुन्दा पनि झस्किनुहुन्छ होला नि तपाईँ?
किन झस्किने, किन झस्किने? हामी हेर्नुहोस्, व्यक्तिगत रूपमा मैले किन अघि पृष्ठभूमि बनाएर भने भन्दा म चाहिँ निष्काम कर्मयोगी हो। हेर्नुहोस्, मलाई चाहिँ यो परिणामसँग खासै लेना देना छैन। मैले पटक पटक भनेको छु, मलाई न त संसद हुनु थियो, सांसद हुनु थियो, न त मलाई मन्त्री हुनु थियो। यो चाहिँ र खुसी हुनुपर्ने कुरा पनि यो त जिम्मेवारी, जितेको भए त जिम्मेवारी हो खासमा। र पछिल्लो पटक जितेको थिएँ, 2.5 वर्षमा यति बेचैन भएर काम गर्नु पर्यो, कहाँ खाएको छु, कहाँ सुतेको छु, कहाँ बसेको छु केही थाहा हुँदैन, दिनभरि जनताको लागि, किन जनताले जिम्मेवारी दिएर पठाएको थियो, जनताको लागि दिनरात काम गर्नै पर्यो, त्यो जिम्मेवारी हो। त्यसमा चाहिँ ल कुनै खुसीको कुरा हुँदैन, एकदम एकदम पुग्नु पर्यो।
जनताको लागि काम गर्न जिम्मेवारीमा त पुग्नु पर्यो नि त। तपाईँ पनि त्यही भएर त जिम्मेवारी लिन चाहनुहुन्थ्यो।
होइन होइन ठिक छ, होइन त्यस्तो हुन्छ, आफैले एउटा सिट जितेर मात्रै सबै कुरा पुरा गर्न सकिँदैन, त्यसको लागि अरू पनि माध्यम छन्, जस्तै पार्टी चलाउनु पनि एउटा ठुलो माध्यम हो, होइन? त्यो भएको हुनाले त्यसरी
यो निर्वाचनमा जसरी घन्टी बज्यो नि, मन्दिर वरिपरि जाँदा पनि तपाईँहरूलाई अब चाहिँ घन्टीको आवाज कस्तो कस्तो लाग्छ होला होइन? मन्दिरभन्दा परैबाट हिँड्नु होला। अब
होइन, त्यस्तो त लाग्दैन, त्यस्तो किन लाग्दैन, त्यस्तो किन लाग्दैन?
दिमागभित्र पुग्ने गरी घन्टी बजाइदिए क्या, जनताले बजाइदिए फेरि।
होइन, त्यस्तो धेरै अहङ्कार पनि पाल्नु हुँदैन। यहाँ देखेका छौँ धेरै अहङ्कार पाल्यो भने फेरि फाल्न पनि बेर लाउँदैन त्यही जनताले, हेर्नुहोस्। त्यही भएर त्यस्तो अहङ्कार चाहिँ पाल्नु हुँदैन, पाल्नु हुँदैन। जनताले जनअभिमत दिएको हो, त्यो अनुसार काम गरेर देखाउनुपर्छ, काम गर्नुपर्दछ। र यो बडो सौभाग्यशाली छन् कि झन्डै 2/3 नै बहुमत दिएको अवस्था छ। त्यो अवस्थामा चाहिँ एकदम कुनै बहाना नबनाएर काम गर्नुपर्छ, देखाउनुपर्छ। र उहाँहरूले जुन कुराहरू वाचा गर्नुभएको थियो कि संहिताले यति बलगर बनाउँछ कि काठमाडौँ अधिकार माग्न होइन, पशुपति दर्शन गर्न मात्रै आउनुपर्छ, त्यो भनेको हाम्रै मागको पराकाष्ठा हो, स्वायत्तताको पराकाष्ठा हो। त्यो पहिला पुरा गरेर देखाउनुपर्छ। उहाँहरूले 12 लाख रोजगारीको कुरा गर्नुपर्छ। अब 2/3 दिएपछि 12 लाख रोजगारी सिर्जना भएन भने त कहिले हुन्छ? त्यो 12 लाखको रोजगारी सिर्जना गर्नुपर्दछ।
तर अब त सङ्घीयता खारेज गर्नुपर्छ भन्नेहरूले सरकार बनाउँदैछन् नि त।
होइन, यस्तो छ, उहाँहरूले पहिला के भन्नुभयो मलाई थाहा छैन,
हाम्रो आवश्यक मत पुगेको खण्डमा, 2/3 मत पुगेको खण्डमा हामी प्रदेशसभा खारेज गर्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनेका थिएनन्?
ठिक छ, यस्तो यस्तो छ होइन भनेका थिए निर्वाचन अघि।
उहाँहरूको एजेन्डा क्लियर छ त।
तर निर्वाचनमा भोट माग्ने बेलामा के कमिट गरेर मागेका हुन् भने मैले भने नि, संहिता यति शक्तिशाली हुनुपर्छ कि अधिकार माग्न होइन, खालि घुम्नका लागि पशुपति दर्शन गर्नका लागि मात्रै काठमाडौँ जाने हो। त्यो अर्थमा त्यतिसम्मको स्वायत्तता प्रदेशलाई दिनुपर्दछ। त्यो स्वायत्तताको एजेन्डा अघि सारेरै बालेनले मत पाएका हुन्, मागेका हुन्। त्यसमा चाहिँ धोका भयो भने फेरि माथि पुर्याएका छन्, त्यहाँभन्दा जिरोमा झार्न पनि समय चाहिँ लाग्दैन।
धोका दिने सङ्केत चाहिँ देख्नुहुन्छ देख्नुहुन्न तपाईँ? बालेन्द्र शाह, रवि लामिछाने लगायतका नेताहरूले जसरी जनताबाट अपार मत पाए नि त्यस पछाडिको अवस्थामा,
अब यसरी अब भविष्यवाणी त नगरौँ, अहिले शुभकामना मात्रै दियो। अहिले त बिचराहरू अहिले शपथ ग्रहण पनि गरेका छन्, यो अवस्थामा केही नराम्रो सोच्नु हुँदैन। खासमा सबैले शुभकामना दियौँ, उहाँहरूले जे जे प्रतिबद्धता गर्नुभएको छ त्यो कुरा चाहिँ पुरा गरौँ, त्यसको लागि बहानाबाजी फेरि नगरौँ, किनभने यतिभन्दा बढी जनमत कति दिने होइन।
तर तपाईँले मनको बह त पोखिरहनु भएको छ नि त बेला बेलामा, सार्वजनिक सञ्चार माध्यम मार्फत, फेसबुक मार्फत, अभिव्यक्ति मार्फत।
होइन, हामीले सचेत गराएका हेर्नुहोस्, होइन होइन, हामीले सचेत गराएका होइन, हामीले सचेत गराएको हो। तपाईँले यो रिमाइन्डर हो कि तपाईँले यो प्रतिबद्धता गर्नुभयो यो नबिर्सनुहोस् भनेर रिमाइन्डर गराइदिएको मात्र।
विगतमा जसरी रवि लामिछाने, बालेन्द्र शाहको विषयमा तपाईँ सकारात्मक टिप्पणी दिनुहुन्थ्यो, सकारात्मक अभिव्यक्ति दिनुहुन्थ्यो नि, विगतमा तपाईँले नै भन्नुभएको हो बालुवाटारको एउटा बैठकमा बालेन्द्र शाहलाई पक्राउ गर्ने विषयमा चर्चा चल्दाखेरि मैले पक्राउ गर्न हुन्न भनेर प्रतिवाद गरेँ भन्नुभएको थियो नि, अहिले चाहिँ किन विरोध गर्दै हिँडिरहनु भएको छ?
म कहाँ विरोध गरेको छु?
लौ न जनताले सोधिदिनु पर्यो भनिरहेछन्।
होइन होइन, मैले कहाँ एउटा कुरा, मैले कहाँ विरोध गरेको छु एउटा कुरा? अहिले त मैले एकदम झन् इन्करेज गर्दैछु, एउटा कुरा शुभकामना दिँदैछु। ठिक छ, मैले बुझेँ तपाईँको प्रश्न कहाँ छ भन्दाखेरि निर्वाचनको क्रममा विरोध मैले गरेको होइन, त्योभन्दा अगाडि फेरि पोजिटिभै बोलेको थिएँ। ल मलाई भन्नुहोस् त एउटा कुरा, वा म आम जनताले पनि सोध्छु, मैले यदि जनमत पार्टी चलाएको छु अध्यक्षको रूपमा भने मैले के गर्नु पर्यो फिल्डमा? निर्वाचनको क्रममा मैले के भन्नु पर्यो? अरूलाई भोट हालिदियो भन्नु पर्यो भन्ने नै होइन। मेरो त धर्मै के हो, मेरो धर्म त होइन होइन
त्यसमा भन्नको लागि मात्रै भन्नुभएको थियो, बोल्नका लागि मात्रै बोल्नु भएको थियो, विरोधका लागि विरोध मात्रै गर्नुभएको थियो।
मेरो धर्म त के हो भन्दाखेरि आफ्नो पार्टीको लागि भोट माग्ने हो नि, र जनताहरू दिग्भ्रमित हुँदैछ त्यसलाई चिरिदिने हो। मैले अरूलाई तारिफ थोरै गर्नु, म होइन मैले तपाईँले भन्छु मेरो होइन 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 यहाँ सुन्नुहोस् न, मेरो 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 धर्म भनेको चाहिँ आफ्नो पार्टीको लागि भोट माग्ने एउटा कुरा।
त्यही राजनीतिक संस्कार जनताले यो पटक मन पराएनन् क्या। निर्वाचन अगाडि एउटा कुरा गर्ने अनि निर्वाचन पछाडि अर्को कुरा गर्ने, दुई जिब्रे किन नभन्ने तपाईँहरूलाई?
अर्को कुरा हेर्नुहोस्, यहाँ चाहिँ सकारात्मक बन्न पनि कति गाह्रो छ, फेरि जजमेन्ट गर्न कति गाह्रो छ भन्दाखेरि मैले यस्तै अन्तर्वार्ताहरूमा कतै अरू नेताहरूको तारिफ गरिदिएको थिएँ होइन। अब एउटा जजमेन्ट गर्दाखेरि सकेसम्म फेयर गरिदिउँ भनेर हुन्छ होइन। अब उहाँ त्यो 10-15 सेकेन्डको भिडियो हालेर के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि भोट माग्दै हुनुहुन्थ्यो। ल तपाईँको अध्यक्षले नै यस्तो भनेको छ भनेर भोट माग्दै थियो। अब त यहाँ कसैको तारिफ गर्दा पनि बचेर गर्नुपर्ने अवस्था सिर्जना भएको छ, त्यही भएर यसरी मिसयुज हुन्छ। त्यो भएर पनि अहिले त झन् बचेर नै तारिफ पनि गर्नुपर्छ कि जस्तो लाग्छ, तर त्यसरी इन्टरप्रेट हुन्छ।
तर आफ्नै अकर्मण्यता, दम्भ अनि फुटका कारणले यो स्थिति आएको होइन र? कमसेकम सत्य त स्वीकार्नुहोस् न, झुट नबोल्नुहोस् न नेताज्यू।
कसरी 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 स्वीकार? एउटा सुन्नुहोस् त, तपाईँ कुनै पनि कुरामा तपाईँ राजसभाका सभापति र हाम्रो पार्टीका ल मलाई नै राखेर कुनै पनि कुरामा, अब यो सुन्दा अलिक दम सुनिन्छ, कुनै पनि कुरामा कम्पेयर गर्नुहोस् त, के मैले मन्त्री बनेको हो पटक पटक? के कुरामा? पढाइ लेखाइ कुरा गर्ने हो कि एजेन्डाको कुरा गर्ने हो, राजनीतिक सिद्धान्तको कुरा गर्ने हो, के कुरामा कम छ हामी?
जनतालाई विश्वास दिलाउन सक्नु भएन,
होइन, त्यो त ढाँट्ने हो नि, हामीले त सही कुरा भन्यौँ नि।
अवसर पाउँदाखेरि प्रमाणित गर्न सक्नु भएन।
होइन होइन, हामीले एआई टुल प्रयोग गरेनौँ, हामीले त्यो IT army प्रयोग गरेनौँ, जनताले झुटो कुरा देखाएनौँ, एआईबाट बनाएको भिडियोहरू देखाएनौँ, जनताले उक्साएनौँ, सही कुरा मात्रै हो, त्यो हाम्रो दोष हो कि हामीले ल सिंहदरबार जलाउनुपर्छ भनेर भड्काएर पठाएनौँ, त्यो हाम्रो दोष हो? हामी त भन्यो देशको रक्षा गर्नुपर्छ, सार्वजनिक सम्पत्तिको रक्षा गर्नुपर्दछ, अहिंसात्मक आन्दोलनमा जानुपर्छ, एउटा ढुङ्गा पनि फाल्नु हुँदैन भनेर हामीले सिकायौँ त। त्यो हो कि हामी चाहिँ कहिले पनि राज्य सत्ता वा कुनै पनि कुराको दुरुपयोग गरेनौँ। यहाँ त मान्छेले सिंहदरबारमा आगो लगाऊ, प्रदेशसभामा आगो लगाऊ, मान्छे स्कुलका बच्चाहरूलाई मर्न लगाऊ, अनि घाइते भए पनि भेट्न नजाऊ, अनि भोट चाहिँ हामीले हालिदेऊ भनेर मिडिया मेनिपुलेट गर्ने, फेसबुक मेनिपुलेट गर्ने, अनि यस्तो तालले हुन्छ कहीँ?
तपाईँहरूलाई पनि थाहा थियो त्यो सूत्र, यसो गर्यो भने चाहिँ जनतालाई विश्वासमा लिन सकिन्छ भनेर।
हुन्छ, सूत्र थाहा हुन्छ, तर हामी चाहिँ गलत क्रियाकलाप गर्दैनौँ होइन।
त्यो सूत्र किन प्रयोग गर्न सक्नु भएन?
हामी त्यो जित्नैको लागि त्यो गलत कुरा चाहिँ हामी गर्दैनौँ। तपाईँलाई थाहा छ स्वराज आन्दोलन हामीले गर्दाखेरि त्यत्रो रेडिकल मुद्दा थियो जसमा चाहिँ हजारौँ सैकडौँ हजारौँ मान्छे मारिन सक्थे, तर कसैको हताहत हाम्रो तर्फबाट भएन। त्यति शान्तिपूर्ण तरिकाले आन्दोलन गरेका मान्छे हो हामी चाहिँ जिम्मेवार मान्छे हो। कतै तपाईँले हाम्रो आन्दोलन हुँदाखेरि कतै पनि सरकारको भौतिक संरचनामा एउटा क्षति समेत हुन दिएनौँ, एउटा ढुङ्गा समेत फाल्न दिएनौँ।
तर विगतमा तपाईँहरूले मधेसमा आन्दोलन गरेकै हो,
प्रहरीले कुट्दाखेरि हामी कुटाइ खान्थ्यौँ। हामीले अर्को आन्दोलन कुरा गरेको छौँ, होइन होइन होइन, त्यसको दोष हामीले नहुन्छ।
हिंसा भड्काउन खोजेकै हो, कर्मचारीहरूलाई कालो मोसो दलेकै हो,
हामीलाई होइन, त्यो हामीलाई त्यसको
अनि स्वायत्त प्रदेश भन्नुभएकै हो।
स्वायत्त प्रदेश त अधिकार माग्न पाउँछ नि, अधिकार माग्नु त के ठुलो कुरा हो त होइन। भनेपछि हामी चाहिँ गलत तरिकाबाट कहिले पनि हाम्रो माग पुरा गराउन चाहेनौँ, हिंसाबाट गराउन चाहेनौँ।
तपाईँलाई यसबिचमा नेपाल आमालाई टुक्र्याउन चाहने व्यक्ति भनेर समेत चित्रित गरे।
यहाँ नेपाल आमाले त बेचिदिने मान्छेहरू छन्, आगै लगाइदिएर जलाइदिने मान्छेहरू भइसके। तपाईँ मैले के बोलेँ भनेर तपाईँ भनेर हुन्छ, पुरा जलाएर डढाएर खरानी बनाइसके, तपाईँ देख्नुहुन्न आँखा अगाडि। त्यो भएको हुनाले अब यो सही कुरा गर्नुपर्दछ, जनता समक्ष चाहिँ आफ्नो एजेन्डा लगेर सही तरिकाबाट मात्रै पुरा गर्नुपर्छ। हामी चाहिँ अन्यथा गर्ने पक्षमा चाहिँ छौँ।
आफ्नो एजेन्डा जनतामा लान नसक्ने, आफ्नो एजेन्डालाई जनताबाट स्वीकृत गराउन नसक्नुमा त, अनि अवसर पाउँदाखेरि सदुपयोग गर्न नसक्नुमा त तपाईँहरूले पनि जिम्मेवारी लिनु पर्यो नि।
होइन, हामीले जिम्मेवारी लिएका छौँ, लिने जति होइन, नलिएको चाहिँ होइन। तर हामी के भन्दैछौँ, हामी गलत तरिका अपनाउँदैनौँ। हामी चाहिँ पब्लिक ओपिनियनलाई जबरजस्ती म्यानुपुलेट गर्ने पक्षमा छैनौँ। हामी चाहिँ बताउने हो। अहिले पनि हामीले गएर ल हामी चाहिँ यस्तो यस्तो गर्न सक्नेछौँ भनेर भन्ने हो। त्यसलाई चाहिँ गलत तरिकाबाट म्यानुपुलेट गर्ने, निर्वाचन आयोगमा गएर सबै भोटरको डाटा चोरिदिने, सबैलाई वाट्सएपमा मेसेज पठाउने, एआईबाट बनाएका भिडियोहरू पठाउने, त्यो म्यानुपुलेट गर्ने पक्षमा हामी अझै पनि छैनौँ होइन। त्यो अनावश्यक IT army खडा गरेर चाहिँ आफ्नै एप्रुभल गराउने त्यस्तो गर्ने पक्षमा छैन।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीले गलत हिसाबले, डिजिटल हिसाबले कब्जा जमाएर मत जितेको हो।
त्यो मैले भनिराख्नुपर्छ र त्यो फेसबुक खोल्ने बित्तिकै, सामाजिक सञ्जाल खोल्ने बित्तिकै देखिँदैन, हरेक 5-5 सेकेन्डमा देखिँदैन।
जनताले स्वतःस्फूर्त रूपमा दिएको भोट होइन र?
म एउटा ठुलो राष्ट्रिय पार्टी नै चलाउँथेँ, राष्ट्रिय पार्टी नै चलाउँथेँ। हामीसँग एक दुईवटा स्टाफ पनि छैन। उहाँहरूले 300-400 त एउटा डिजाइनरै हायर गर्नुहुन्छ, त्यो के को लागि हायर गर्नुहुन्छ उहाँहरूको?
त्यो त उहाँहरू स्वयंले भन्नुभएको छ त, डिजिटल मार्केटिङ हामीले गरेकै हो, जनतालाई कन्भिन्स गरेकै हो, जनताको एजेन्डा उठाउन खोजेकै हो।
होइन होइन, मैले त्यो त भन्दैछु त म।
तपाईँहरू विगतमा चुक्नुभयो, त्यसैको फाइदा उहाँहरूले लिनुभयो।
जनता कुन एजेन्डा उठाउनु भयो त उहाँहरूले? उहाँले त खालि कहाँ, अनि गृहमन्त्री हुँदाखेरि कहाँ चाहिँ, अनि गृहमन्त्रीहरू उहाँ हुँदाखेरि कुन चाहिँ सुशासन कायम गर्नुभयो?
सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, जनतालाई डेलिभरी दिने,
उहाँहरू पनि जितेको हुनुहुन्थ्यो त, कहाँ चाहिँ सुशासन कायम गर्नुभयो त? झन् के के गर्नुभयो त्यो तपाईँलाई थाहा छैन,
नेताहरूलाई हतकडी लगाउन खोज्दाखेरि सत्ता ढल्यो, सरकार ढल्यो भन्नुभएको छैन उहाँहरूले।
तपाईँहरूलाई थाहा छैन। उहाँहरूले झन् उल्टो गतिविधि गर्नुभएको थियो, बुझ्नु भएन? त्यो जनताले बिस्तारै थाहा पाउनेछ नि। यहाँ त धेरै कुरा छन्, धेरै फ्याक्टर छन्, त्यसमा नजाउँ। अहिले देशकै अवस्था गम्भीर छ। पहिला देश बच्यो भने धेरै कुराहरू बाहिर आउनेछन्, त्यो हेर्दै जानु।
देशै नरहने खतरा छ। डाक्टर सीके राउतले त्यस्तो देख्नुहुन्छ अहिलेको परिदृश्य?
अब हेर्दै जानुहोस् न, अब हेर्दै जानुहोस् न के के हुन्छ, हेर्दै जानुहोस् न, कुन कुन एग्रिमेन्ट हुन्छ, के के हुन्छ, यहाँको डिफेन्स कता जान्छ, कसले जिम्मेवारी लिन्छ, सबै हेर्दै जानुहोस् न के के हुन्छ।
विदेशीहरूको हातमा पुग्छ यो देश?
पुग्छ? कस्तो कुरा गर्नु, पुगिसक्यो कि पुग्छ भन्दै हुनुहुन्छ?
तपाईँलाई सोध्दैछु म, कुन चाहिँ देशले अहिले जिम्मा लिइरहेको छ नेपाललाई?
होइन, त्यो मलाई नसोध्नु, त्यो तपाईँहरू एकदम छानबिन गर्नुहोस्, भन्नुहोस्।
आफू जित्यो भने मात्रै देश बन्छ भन्ने गलत भाष्य प्रयोग गरेर हुन्छ र?
होइन, मैले कहाँ भनेको छु? मैले जित्नुभन्दा अगाडिको पनि मेरो भिडियो हेर्नुहोस् न, पहिला अन्तर्वार्ताहरू हेर्नुहोस् न, मैले भनेकै छु पहिला पनि, देशलाई सचेत गराउनेसम्म जिम्मेवारी मेरो हो। अब यहाँ चाहिँ सकेसम्म
राष्ट्रिय स्वतन्त्र पार्टीको जितपछि के राष्ट्रियतामै खतरा छ, देशलाई नै खतरा छ?
अब यहाँ पार्टीले जितेको हो कि कसले जितेको त्यो तपाईँहरू छानबिन गर्नुहोस् न, त्यो हामीलाई किन अनावश्यक अप्ठ्यारो पार्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बालेन्द्र शाह, रवि लामिछाने लगायत जो जो उम्मेदवार हुनुहुन्थ्यो नि, उहाँहरूले जित्नु भएको।
उहाँहरूले जित्नुभएको हो। त्यो तपाईँ ढुङ्गा माटो कसलाई पनि टिकट दिँदाखेरि पनि जितिरहेको थियो त। तपाईँले त्यो घन्टी छापबाट जसलाई पनि एउटा क्यामेराले पनि हालिदिनुहोस्, त्यो पनि जित्थ्यो। मान्छेको मुखडा हालिदिँदा पनि जिते।
तपाईँले त्यो त अघि स्वीकार्नुभयो नि, बालेन्द्र शाहलाई 2/3 बहुमत सहितको प्रधानमन्त्री बनाउनको लागि मत दिए नि त,
एउटा मृत होइन, त्यो त मधेसबाट दिए, तर यहाँ त अनेक किन बनाउन थाल्यो भने त्यो पनि त छ नि।
किन बनाउन थालेका रहेछन्? आज खुलासा गरिदिनुहोस् न।
त्यो मैले भन्ने त्यो तपाईँहरू खोज्नु, म आफ्नो आफ्नो प्रश्न मात्रै भन्नुहोस् न, त्यो अनावश्यक अरूको पार्टीको बारेमा धेरै प्रश्न भयो कि।
तपाईँहरू विगतमा मन्त्री पनि बन्नुभएकै हो सङ्घीय सरकारमा, मुख्यमन्त्री पनि बन्नुभयो प्रदेश सरकारमा, होइन? जिम्मेवारी लिनुभयो अनि डेलिभरी दिन सक्नु भएन।
अनि रासोपाले डेलिभरी गरे 21वटा सिट जितेर, त्यति बेला कस्तो आवाज उठाउनै दिएन, झन् 6 महिना त बन्द गरिदिएर जनताको आवाज पनि उठाउन दिएन त।
संसदमा आवाज बुलन्द गरेको थियो,
के कुरा गर्नुहुन्छ तपाईँ? त्यो पनि फेरि जनताको समस्याको लागि बन्द पनि गरेको, त्यो कुनै व्यक्ति विशेषको लागि बन्द गरेको, त्यो बुझ्नुपर्छ कि त्यो अनावश्यक हवामा नजानुहोस् न तपाईँ।
चुपचाप घन्टी छाप, त्यो पनि एक छाप भयो क्या अहिले।
त चुपचाप भनेपछि त्यही भएको त हो नि। एकदम अहिलेदेखि यस्तो तानाशाही छ कि चुपचाप गरेर जबरजस्ती हालिदिनु पर्ने मत, नभए घरमा गएर आगो लगाइदिन्छु, प्रदेश सभामा आगो लगाइदिन्छु, कतै घुम्न जान दिन्न, कतै प्रचार गर्न जान दिन्न, प्रहरीको गाडीमा चाहिँ प्रचार हुने, सेनाले चाहिँ होइन मतपेटिका लगिदिने, त्यो सब कुराहरू त्यो पछि आउँछ। यो 10-20 वर्ष पछि आउने कुरा हो कि त्यो, यसको विश्लेषण।
त्यसो भए यो निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित भएन।
अब यो त तपाईँहरूले पो जनतालाई सुसूचित गर्ने पत्ता लगाएर, मैले भन्ने हो
तपाईँले भर्खरै भन्नुभयो त सेनाले मतपेटिका कब्जा गर्यो।
र तपाईँहरूले पत्ता लगाएर पो भन्ने हो त जनतालाई।
अनि डर, त्रास र धम्की दियो भन्नुभयो होइन? त्यति बेला नै खबर गर्नु भएन तपाईँले?
होइन, मैले भन्ने हो त तपाईँले देख्नु भएन, दुर्गा प्रसाईले दुई लाइन बोल्दा पनि समातेर हालिदिन्थ्यो, तपाईँले देख्नु भएन।
तर जनताले दिएको मत हो नि त, त्यो मतलाई त अपमान गर्नु भएन नि डाक्टर साहब।
अब कसले दिएको कसले दिएको ठेकान छ र जनताले पनि दिएको हो, नदिएको चाहिँ होइन, तर कुन स्केलमा दियो र कति मत कहाँबाट आयो त्यो पनि त हेर्नु पर्यो नि। नभए त काङ्ग्रेस कम्युनिस्ट सबै।
त्यसको प्रमाण देखाउनुहोस् न आज जनता जान्न चाहन्छन्मा।
अब मैले प्रमाण देखाउने हो कि यहाँ चाहिँ यतिका छानबिन एजेन्सीहरू छ, तपाईँहरू छ, तपाईँहरूले प्रमाण खोजेर ल्याउने, म त चुनाव लडिरहेको थिएँ त।
भनेपछि निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठाउँदै हुनुहुन्छ तपाईँ,
त्यो मैले भन्ने होइन। हेर्नुहोस्, यो एकदम जुनसुकै ठाउँमा हुन्छ। हेर्नुहोस्, इराकको निर्वाचन हेर्नुहोस् वा जुनसुकै ठाउँमा यस्तो उदण्डता मचाएर जुन भनौँ न एउटा देशलाई तहस नहस गरेपछि जुन एउटा निर्वाचन हुन्छ, त्यो चाहिँ विदेशी शक्तिलाई संस्थागत गर्नलाई निर्वाचन हुन्छ। हेर्नुहोस्, र यहाँ सुन्नुहोस्, र संस्थागत गर्नलाई हुन्छ र त्यसमा चाहिँ यस्तरी 80% 90% बहुमत आएको हुन्छ।
तर बोलेपछि प्रमाणित गर्न सक्नुपर्छ क्या डाक्टर साहब।
हेर्नुहोस्, जहाँ पनि त्यो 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 देखिने कुरा हो। त्यो भनेको चाहिँ आफ्नो त्यो डम्मी गभर्मेन्टलाई संस्थागत गर्नलाई चाहिँ गरिन्छ। त्यसमा धेरै ठुलो कुरो मान्नु पर्दैन। यहाँ पनि त्यही भएको, त्यसमा अब डिटेल त पछि होला, 20 वर्ष पछि होला।
कुन चाहिँ विदेशी शक्तिले प्रभावमा पार्यो?
अब मलाई नभन्नुहोस् त्यो चाहिँ त्यो धेरै त्यो अरूको कुरा नगर्नु न, आफ्नो पार्टीको कुरा गरौँ न।
तथापि तपाईँले बोलिसकेपछि त त्यसमा प्रमाण दिनु पर्यो नि त।
होइन, अब त्यसमै कति जाने त भने नि मैले। ल,
विगतमा तपाईँलाई पनि जसरी अमेरिकामा अध्ययन गरेर आउनुभयो होइन, अमेरिकामा सेवा गर्नुभयो, अनि नेपाल आइसकेपछि डाक्टर सीके राउतलाई अमेरिकी एजेन्ट भन्थे नि त,
म भएको भए म जितेको हुन्थेँ नि त। मेरो पार्टीले यसले 80% बहुमत ल्याएको हुन्थ्यो त। मैले यस्तो नियति भोग्नु पर्थ्यो?
अमेरिकाले विश्वास गरेन तपाईँलाई?
होइन, मलाई किन गर्नु पर्यो? म उसको विश्वासलाई काम गर्न थोरै आएको हो। म त जनताको लागि आएको थिएँ। जनताले विश्वास गर्दासम्म काम गरिदिने हो, भोट नदिँदा चाहिँ घरमा लगाएर आफ्नो कमाएर खाने हो। त्यसमा के फरक छ?
भनेपछि तपाईँले उठान गर्नुभएको एउटा गम्भीर विषय चाहिँ नेपालमा वैदेशिक शक्तिहरूको हस्तक्षेप चाहिँ बढ्यो
पटक पटक तपाईँले मलाई सोधिराख्नु भएको छ कि यो मैले भन्ने कुरा होइन।
तपाईँले भन्दै हुनुहुन्छ नि त।
तपाईँले अहिलेको न्युज हेर्नुहोस् न, को को आएको छन् देशमा, के के भइरहेछ, यहाँ मन्त्री बन्दा चाहिँ कहाँबाट मन्त्री बन्यो, त्यो मन्त्री बन्ने पात्रहरू एउटै फोटो फ्रेममा कसरी छन्, कुनै दूतावासको फोटो फ्रेममा, संयोग त होइन नि।
अहिले बालेन्द्र शाह आउनु भएको छ, मधेसको छोरो,
क्यास गरियो त्यसलाई, त्यसरी क्यास गरेर अगाडि सारियो, त्यो रणनीतिक योजना अन्तर्गत सारियो। अनि त्यसरी मधेसका जनताहरू पनि लट्ठ भए। तर त्यसको पछाडि, त्यो गर्नुको पछाडि को थिए तपाईँलाई त्यो पो विचार गर्नुपर्छ। त्यसै भएको थियो होइन। जुन मान्छेले आफूलाई जीवनभरि मधेसी भनेन आफूलाई, त्यसलाई घाँटी अठ्याएर जनकपुरमा ओह्रालेर त्यसै हुन्छ त्यो।
जनता जागेका होइनन् र अहिले
के को जनता जाग्नु, जनता त झन् यति भ्रान्तिमा छन् कि त्यो हेर्दै जानुहोस् न पहिला।
खास नेपालमा कम्युनिस्ट पार्टीलाई चाहिँ नाङ्ले पसल थाप्ने होइन, गल्ली गल्लीमा साइनबोर्ड झुन्ड्याउने भन्थे, तपाईँहरू चाहिँ त्यसलाई पनि माथ गरेर गल्ली गल्लीमा साइनबोर्ड राखेर बस्नुभयो क्या, त्यसैको परिणति होइन र यो।
ठिक छ, अनि ठिक छ, हाम्रो परिणति तपाईँ कति हामीमाथि फोकस गर्नुभयो क्या। ठिक छ, ल भयो, हामी हार्यौँ, सिद्धियो त कुरा, ल सिद्धियो, अब जितेकाहरूले गरेर देखाउन् न, के भयो त?
अनि उहाँहरूलाई गर्न नि त दिनु पर्यो नि त, अहिले त परीक्षण काल हुँदैछ नि त।
अन्त हामीले दिएको छ, हामी कहाँ रोकेका छौँ त? हामीले कहाँ रोकेका छौँ? गरोस् न। अब मधेसका जनताले पनि बुझोस्, जसलाई तपाईँले आजसम्म इतिहासमा नभएको, तपाईँले कुनै पनि मधेसवादी वा तपाईँको लागि ज्यान दिएर लड्ने दललाई तपाईँले यसरी जन्म दिनुभएको थिएन। मेची झापादेखि कञ्चनपुरसम्मका 73 सिटमध्ये म भन्छु 3वटा सिट बाहेक पुराका पुरा जिताउनु भएको छ। त्यसरी जनमत आजसम्मको इतिहासमा जसले तपाईँको लागि ज्यानै दियो, कुटाइ खायो, अनेक आन्दोलन गर्यो, त्यसलाई पनि तपाईँले दिनु भएन। अब तपाईँको सबै माग पुरा गरेर त्यो शक्तिले देखाओस् न पहिला पहिला 12 लाख रोजगारी गरोस्, पहिला स्वायत्तता दियोस्, होइन, त्यो देखाओस् पहिला।
तपाईँहरूको सटर एकै पटक बन्द भयो होइन, त्यसैको रिस पोख्दै हुनुहुन्छ।
होइन, रिस पोखेको होइन, त्यो जनमतको हिसाब मागेको हो। हामीलाई एक सिट जित्दाखेरि 10 लाख रोजगारी माग्ने हो भने अहिले यत्रो सिट जित्दाखेरि के माग्ने हो त? माग्नु परेन, त्यसको त्यति गुणा बढी रोजगारी माग्नु परेन।
तपाईँले चुनावपछि जुन फेसबुकमा एउटा स्ट्याटस लेख्नुभएको थियो नि, उड्ने दो मिट्टीको कहाँ तक जाएगी, हावा का साथ छुटेगा तो जमीन पर ही आएगी, गर्व करो कि हम अपनी जर्मी पर जमीर से खडा रहे।
के छ?
यो लेख्नु भएको त आफ्नो मनलाई सम्झाउनको लागि हो?
होइन, यो जनताहरू जस्तै हाम्रै कार्यकर्ताहरू दिग्भ्रमित हुँदै थिए। अहिले चाहिँ के छ भन्दाखेरि मैले त यति मत ल्याएर जितेँ, यति मत ल्याएर होइन फलानुले हराएँ भनेर एउटा लहरै चलेको छ होइन। उनीहरूको हैसियतै थाहा छैन, उनीहरूले त अब त्यो लहरमा आएर आयो, उनीहरूले आफ्नो मत ठान्दो रहेछ होइन। त्यही भएर यो लहर जान दिनु, 6 महिनापछि त्यसपछि उसलाई वडा अध्यक्षमा उठ्न भन्नुहोस् न, त्यसपछि कति मत आउँछ त्यसपछि भन्नुहोला। त्यो भएर त्यो भएको हुनाले
ठिक छ त, तपाईँहरूले सरकार चलाउन दिए भयो त अहिले बालेन्द्र शाहहरूलाई अहिले किन विरोध गर्नु पर्यो?
कसले रोकेको सरकार चल्न? कहाँ विरोध गरेका छौँ हामीले? झन् ल शुभकामना दिएका छौँ। मधेसी मोर्चाले त्यो के अरे सङ्घीय लोकतान्त्रिक मोर्चाले पनि शुभकामना दिएको छ, हामी झन् खुसी व्यक्त गर्दैछौँ। तपाईँहरूले पहिले यस्तो प्यारानोइया पाल्ने हो त? होइन नि, काम गर्नुहोस् न।
सङ्घीय लोकतान्त्रिक मोर्चाको शर्मनाक हारपछि चाहिँ स्वीकार्नुको के नै उपाय रह्यो तपाईँहरूसँग?
हामी स्वीकारेकै छौँ। के देशमा हार स्वीकार्नुमा के त्यस्तो ठुलो कुरा छ? के ठुलो कुरो छ? हाम्रो व्यक्तिगत कुरा हो र यो। जनताले अभिमत दिएको भए हामी काम गर्थ्यौँ, दिएन भने चाहिँ हामी बसेर सङ्गठन विस्तार गर्छौँ, आफ्नो काममा लाग्छौँ। त्यो पनि सकेन भने राजनीति छोडेर अन्यत्र जान्छौँ। के छ त्यसमा? यसपालि चाहिँ निर्वाचन प्रचार प्रसारको क्रममा मैले सबभन्दा बढी रियलाइज गरेको कुरा के थियो भन्दाखेरि, किनभने मैले दुइटै पटक चाहिँ निर्वाचन आफै लड्न चाहेको चाहिँ थिइनँ होइन, तर लड्नु पर्यो। किन भन्दाखेरि पार्टीलाई बचाउनु छ त्यो भनेर लड्नु पर्यो होइन, आग्रहमा लड्नु पर्यो। र त्यो हुँदाखेरि प्रचार प्रसारको क्रममा के एउटा कुरा एकदम रियलाइज हुन्थ्यो भन्दाखेरि मान्छे चाहिँ कसरी आफ्नै जालमा चाहिँ फस्दै जान्छ, बिस्तारै बिस्तारै झन् झन् बल्झिँदै जान्छ, अल्झिँदै जान्छ भनेर त्यो चाहिँ एउटा रियलाइज भयो। र त्यति बेलै मैले, हुन त तपाईँलाई धेरै लाग्ला अहिले भन्दैछ होइन, त्यति बेलै मैले डायरीमा पनि लेखेँ कि यसपालि चाहिँ निर्वाचन जिते पनि हारे पनि म यो कुरा गर्छु, नभए फेरि झन् केही न केही बहानामा फेरि अझ अल्झिँदै जानेछु कि जस्तो लागेर मैले एकदम क्लियर कट कुरा राखेको थिएँ। यसपछि चाहिँ म यो निर्वाचनपछि यो डिसिजन जिते पनि हारे पनि लिन्छु कि म चाहिँ संसदीय राजनीति, यो पदको संसदीय पदको राजनीतिबाट अवकाश लिनेछु। तर यसको मतलब यो होइन म चाहिँ पार्टीलाई अल्पत्र छोडिदिन्छु, बिचमै छोडिदिन्छु भन्ने कुरा चाहिँ होइन। पार्टीलाई आवश्यकता परेको खण्डमा म सम्हालि नै राख्नेछु र आगामी दिनमा यो स्थानीय निर्वाचन र प्रदेशको निर्वाचनको लागि पनि जुन तयारी गर्नुपर्ने हो पार्टीको लागि त्यो गरि नै राख्नेछु।
त्यसो भए तपाईँले चाहिँ संसदीय राजनीतिबाट सन्यास लिनुभयो।
म चाहिँ संसदीय राजनीति, यो चाहिँ कसैलाई फेरि अनावश्यक हल्ला नहोस्, किनभने यसले बाहिर चाहिँ एउटा त मनमा आफैमा पनि पछि लोभ लालच जगाउन सक्छ। त्यो भएर पनि मैले यो सार्वजनिक रूपमा भन्न कारण चाहिँ त्यो हो कि मनमा आफैमा पनि कहिले पछि आएर लोभ लालच नजागोस्, त्यो भयो होइन। र पछि
आज तपाईँको घोषणा हो, अब कहिल्यै पनि संसदीय राजनीतिमा भाग लिनुहुन्न, कुनै पनि निर्वाचनमा प्रतिस्पर्धामा उत्रिनुहुन्न।
म उत्रिदिनँ। र यो अहिले स्पष्ट गर्न कारणै एक्ज्याक्टली त्यो हो कि यो अन्य अब कुनै कारणले मलाई चाहिँ जबरजस्ती फेरि त्यसमा नहोमियोस् भन्नका लागि पनि म यो यहीँबाट सार्वजनिक मञ्चबाटै घोषणा गर्न चाहन्छु र यसलाई चाहिँ सकारात्मक रूपमा लिन पनि आग्रह गर्न चाहन्छु। किन मलाई चाहिँ हेर्नुहोस्, मलाई सुरुदेखि मैले पटक पटक भन्दै आएको थिएँ, लास्ट टाइम निर्वाचित हुँदाखेरि मैले भनेको थिएँ, तपाईँले सुन्नुभयो होला कि होइन
निर्वाचन हारेपछिको रिस अनि जनताप्रति देखाएको आक्रोश होइन।
बिल्कुल होइन। मैले फर्स्ट टाइम जित्दा पनि मैले भनेको थिएँ मेरो यो जित एक्सिडेन्टल हो, नभए मेरो आउने इच्छा थिएन भनेर मैले त्यति बेला पनि भनेको थिएँ, त्यति बेला मलाई मन्त्री अब्दुलजीलाई पठाउन लागेको थिएँ। त्यही भएर यो चाहिँ बिल्कुल होइन। तर म के चाहन्छु भन्दाखेरि त्यो खासै त्यहाँ चाहिँ मेरो ठुलो उपयोगिता पनि संसदमा देखिनँ मैले।
संसदीय राजनीतिबाट तपाईँलाई किन यति धेरै विरक्तता भन्छ नि, किन विरक्तिनु भयो?
होइन, विरक्ता होइन, विरक्ता होइन, विरक्ता बिल्कुलै होइन, असम्मान पनि होइन। मेरो खासमा संसदमा त्यति धेरै ठुलो उपयोगिता मैले देखिनँ। त्योभन्दा बढी उपयोगिता सङ्गठन निर्माणमा छ, बाहिर छ, जनतासँग हुँदा छ। त्यो भएको हुनाले त्यसलाई, त्यही भएर यसलाई संसदको अपमानको रूपमा पनि नलियो। संसदलाई म एकदम जनताको सार्वभौम सत्ता सम्पन्न स्थल भएको हुनाले सम्मान नै गर्छु। तर मेरो उपयोगिता खासै त्यहाँ नभएको हुनाले पनि म चाहिँ यो निर्णय लिँदैछु।
तपाईँको मात्रै उपयोगिता नभएको कि संसदीय व्यवस्थाकै औचित्य, आवश्यकता, सान्दर्भिकता अनि उपयोगिता सकिएको?
होइन, त्यो होइन, संसदको एकदम ठुलो महत्त्व छ। त्यहाँ चाहिँ यदि उपयोग गर्न सकियो भने धेरै ठुलो कामहरू गर्न सकिन्छ। देशलाई दिशा दिने भनेकै त्यहीँबाट त हो नि खासमा। र यसपालि त झन् ठुलो मौका मिलेको छ, दुई तिहाई झन्डै छ, त्यहाँबाट धेरै कुरा गर्न सकिन्छ। त्यही भएर त्यसलाई त्यही रूपमा म लिन आग्रह गर्न चाहन्छु।
अब बालेन्द्र सरकारले यो यो काम गरिदियोस् भन्ने चाहिँ तपाईँहरूलाई के छ अपेक्षा?
बालेन सरकारले सबभन्दा पहिला उसले जुन मधेसमा ओर्लेर मधेसी जनतालाई पहिले कमिटमेन्ट गरे कि सङ्घीयता यति मजबुत होस् कि काठमाडौँ कुनै अधिकार माग्नका लागि जानु नपरोस्, केवल पशुपति घुम्नका लागि जानु परोस्, त्यो एक नम्बरमा पहिला पुरा गर्नुपर्छ। र त्यो भेग भनेको होइन, जस्तै अहिले पेन्डिङ जबहरू छन्, संविधानले प्रदेश प्रहरी दिएको छ, प्रहरी चाहिँ प्रदेश मातहत हुनुपर्छ भनेको छ, तर यहाँ चाहिँ यसले दिने मानेको छैन। कर्मचारी अझै पनि सङ्घले पठाइराखेको छ। यसले कति अप्ठ्यारो पारेको छ, म एउटा उदाहरण मात्रै दिन्छु, म यसको सपोर्टै गर्छु भनेको होइन। यहाँ केन्द्रबाट एउटा परिपत्र काटिदियो कि कुनै पनि स्वकीय सचिवहरूको तलब खुवाउन पाइँदैन। अब प्रदेशको कर्मचारीको बारेमा सङ्घले हस्तक्षेप गर्ने हो त? गर्ने होइन। प्रदेशले के गर्ने त्यो त प्रदेशले जानोस्, त्यहाँ व्यवस्थापिका छ त प्रदेशको, उसले आफ्नो ऐन कानुन बनाएर चलाउने हो। स्थानीय तहको कर्मचारीको बारेमा स्थानीय तहको व्यवस्थापिका त्यहाँ जुन कार्यपालिका हुन्छ त्यसले जान्ने हो। तर यहाँ एउटा परिपत्र काटिदियो, कुनै सचिवले अब निर्णय गर्न मानेको छैन, किन सचिव त सङ्घबाट त्यहाँ गएको छ। अब अहिले 3-4 महिना भइसक्यो, 5 महिना भइसक्यो, कुनै कर्मचारीले तलब खाएको छैन। अब हाम्रो पार्टी कार्यालय घेर्न आउँछ, कहिले प्रदेश सरकार घेर्न जान्छ, त्यो अवस्था छ। मैले के भन्दैछु
तपाईँहरू सत्तामा रहँदाखेरि आवश्यक पहल त नगर्नु भएको हो नि, प्रदेश सरकारको नेतृत्व गर्दा होस् या सङ्घीय सरकारमा होस्।
होइन, मैले भन्दैछु, होइन, सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, हो सुन्नुहोस् न। त्यो भएको हुनाले पहिला प्रदेश प्रहरी त्यहाँ ल्याउनु पर्यो, प्रदेशका कर्मचारी प्रदेश मातहत दिनु पर्यो, स्थानीय तहलाई चाहिँ प्रदेश मातहत ल्याउनु पर्यो र प्रदेशलाई आर्थिक स्वायत्तता दिनु पर्यो। यो सिडिओएसपी चाहिँ यहाँबाट पठाउने होइन, त्यो चाहिँ प्रदेश मातहत ल्याउनु पर्यो र प्रशासनिक स्वायत्तता दिनु पर्यो। त्यो कुराहरू चाहिँ अविलम्ब पुरा गर्नुपर्छ बालेन सरकारले, किनभने त्यत्रो ठुलो जनमत मधेसले दिएको छ, त्यो पुरा गर्नका लागि। अर्को कुरा चाहिँ हामीले पनि उठाउँदै आएका थियौँ 10 लाख रोजगारी, र आज ती मान्छे जसले हामीलाई भोट गरेका थिए, जसले हामीले 10-15 वर्षदेखि उद्धार गर्दै आएका थियौँ विदेशबाट, मर्दा होस् कि कुनै अप्ठ्यारोमा पर्दा होस् कि बेरोजगार हुँदा होस् कि कुनै कम्पनीले निकालिदिँदा होस् कि, हामीले 10-15 वर्षदेखि उद्धार गर्दै थियो जुन मान्छेहरूलाई, ती मान्छेहरूले अहिले फोन गरेर के भने बालेनलाई भोट दिनुपर्छ भनेर विदेशबाट भने। भनेपछि किन भन्यो भन्दाखेरि उनीहरूले 12 लाख रोजगारी, अब हामीले 10 लाख रोजगारी भनेका थियौँ, दिन सकेनौँ, ठिक छ, किनभने हामीले एउटा सिट जित्यो। अब 12 लाख रोजगारी दिनुपर्छ भने बालेनले भनेका छ 12 लाख।
त्यही भएर त जनताले तपाईँहरूलाई हराइदिए त। तपाईँहरूको एजेन्डा र भाषण चाहिँ सही होइन, तर नियत चाहिँ गलत भने क्या।
सुन्नुहोस् सुन्नु ऋषि, सुन्दै गर्नुहोस् न, प्लिज प्लिज सुन्दै गर्नुहोस्। त्यही भएर 12 लाख रोजगारी दिन्छु भनेको हुनाले अब त्यो 12 लाख रोजगारी पहिला रास्वपाले दिनुपर्दछ। जसरी हामीबाट अपेक्षा गरेका थिए नि कि 2.5 वर्षमा 10 लाख रोजगारी कहाँ पायो एउटा सिट जितेर, अब त 183 84वटा कतिवटा सिट जितेका छन्, त्यतिवटा सिट जितेपछि त दिनु पर्यो रोजगारी। त्यो 12 लाख रोजगारी चाहिँ यहाँ देखिनु पर्यो। यो कुराहरू चाहिँ हामी पहिला खोज्छौँ, त्यसपछि चाहिँ कुनै पनि विभेद हुनु भएन। यो जुन विभेद हामीले नेपालमा भोग्दै आएका छौँ त्यो विभेद हुनु भएन, सामाजिक न्याय कायम हुनुपर्दछ। र अहिले तपाईँ देखिहाल्नुभयो, अहिले देशमा अब कतै दलितको बलात्कार गरिएको छ, कतै दलितको घर हटाइएको छ, कतै भर्खरै रौतहटमा दलितलाई कुटपिट गरिएको छ र कतै कुनै सुनवाई पनि हुँदैन। त्यो सामाजिक न्याय कायम हुनुपर्छ। हाम्रो अपेक्षाहरू यही हो। उहाँले यति गर्नुभयो भने हामी पनि जय जयकार गर्छौँ, हामीले के विरोध गर्नुपर्ने पनि आवश्यकता छ र? राम्रो काम हुनु पर्यो, जसबाट होस् राम्रो काम हुनु पर्यो, हामी त्यति भए पुग्छ। हामीले अन्यथा कसैको विरोध गर्नुपर्ने आवश्यकतै छैन। विरोध त तपाईँहरूले जबरजस्ती प्रश्न गरेर गराइदिनुहुन्छ, कहिलेकाहीँ उनीहरू पनि नाराज हुन्छन्। अब त्यो अनावश्यक रूपमा त्यसरी हाम्रो इन्टेन्सन होइन। कसै
उहाँहरूले त भन्नुभएको छ त त्यही तपाईँले देखाएको समस्या समाधान गर्ने, सुशासन कायम गर्ने, त्यही भएर आउनुभएको उहाँहरू।
गरोस् न त, गरोस् न, त्यही त भन्छु हामी, गरोस्। उहाँहरूले गर्यो भने त हामी पनि खुसी हुन्छौँ नि, हामीलाई के अप्ठ्यारो छ र?
अनि बालेन्द्र शाह र रवि लामिछाने बीच जसरी सहकार्य भयो, उहाँहरूबीच एकता भयो नि, यो चाहिँ कसरी भएको हुनसक्छ? यसको पछाडि के कारण हुनसक्छ?
त्यो उहाँ दुईजनाले सोध्नु पर्यो नि त, मलाई कसरी थाहा हुन्छ? बरु मलाई सोध्नुहुन्छ भने मलाई अहिले यो कुरा स्पष्ट पनि पार्नु छ। धेरैले भन्छन् कि बालेनजीले तपाईँले बोलाउनु भयो, अहिले आफ्नै पार्टीभित्रका मान्छेले पनि दोष दिइराखेका हुन्छन् कि तपाईँले त्यति बेला सहकार्य गरेको भए अहिले त तपाईँले धेरै सिट जित्नुहुन्थ्यो, होइन? पछुतो छ कि छैन? म एकदम स्पष्ट रूपमा यहाँ सार्वजनिक रूपमा भन्न चाहन्छु, मलाई बालेनजीसँग सहकार्य नगरेकोमा कुनै पनि पछुतो छैन, बरु गर्व नै छ। किन? यो कुरा पछि 20 वर्षपछि मान्छेलाई थाहा होला। त्यसको बारेमा मैले एक लाइन मात्रै स्टेटमेन्ट कतै कुनै मिडियामा दिएको थिएँ। यदि मैले बालेनजीसँग सहकार्य गरेको भए इतिहासमा कुनै बेला मलाई पनि जयचन्द वा मीर जाफर भनिन्थ्यो। त्यो कलङ्क म बोक्न चाहन्न। त्यो भएको हुनाले मैले सहकार्य नगरेको एकदम ठिक छ, त्यसमा मलाई कुनै पछुतो छैन। भले सहकार्य गरेर 50वटै सिट जितेको हुन्थ्यौँ हामी पनि, तर त्यो सहकार्य नगरेर जिरोमै आउँदा पनि मलाई कुनै आपत्ति छैन, किनभने म त्यो कलङ्कबाट बोक्न चाहन्न।
मनको भडास पोख्नु भएको त होइन।
म त्यति मात्रै यहाँबाट स्पष्ट पार्न चाहेँ।
तर बालेनसँग देश बनाउने सहकार्य गर्न अनि देशको परिवर्तनको संवाहक बन्न तपाईँ चाहनुहुन्थ्यो?
होइन, त्यो 20 वर्षपछि तपाईँ हेर्नु होला नि, 10 वर्षपछि हेर्नु होला नि तपाईँ, त्यसपछि हेर्नु होला नि।
उहाँहरूबाट सम्भव छैन। 10 वर्षपछि नेपाली जनताले त्यसको चित्र र चरित्र प्रष्ट बुझ्छन्।
त्यसपछि मैले के भन्न खोजेको भन्दा मैले यो जयचन्द र मिर जाफर उपमा किन प्रयोग गरेँ त्यो पछि बुझ्नु होला नि तपाईँ। यो देश र मधेसको दुइटै पक्षमा लागू हुन्छ, देशको हितमा पनि लागू हुन्छ, देशको हकमा पनि लागू हुन्छ। किनभने जुन बाह्य शक्तिलाई यहाँ भित्र्याउनको लागि गरिएको हो त्यसको हिस्सेदार म बन्न चाहन्छु। र मधेस जसमा रासोपा छिर्न पनि सकेको थिएन, त्यहाँ यदि मैले बालेनसँग सहकार्य, भले आज त उनीहरू आफ्नै बलमा गए, छिरे, छिर्न त छिरे नै, आफ्नै बलमा पनि छिरे, मेरो केही सहयोग छैन त्यसमा। यदि मैले सहकार्य गरेर यो परिणाम आएको भए यसको सारा जिम्मेवार मलाई ठहर्यो र म भन्दैछु र त्यो भएको भए के हुन्थ्यो र मधेस आन्दोलन समाप्त पार्ने मान्छे उपेन्द्र यादवदेखि लिएर मोहन के अरे राजेन्द्र महतोसम्मलाई हराउने मान्छे भनेको यही हो भनेर मलाई जयचन्द्र मिर जाफर त्यहाँ पनि भनेको थियो।
तर त्यो त आरोपका लागि आरोप होइन र भने
र म धेरै भन्दिनँ, तपाईँ न 20 वर्ष होइन 10 वर्ष मात्रै कुरेर हेर्नुहोस्, यो विश्लेषण तपाईँले थाहा पाउनुहुन्छ कि म कति ठुलो कलङ्कबाट बचेको छु।
मैले त्यही भएर त भनेको यो आरोपका लागि आरोप लगाउनु भयो तपाईँहरूले।
होइन,
विगतमा तपाईँमाथि पनि आरोप लागेको थियो, अहिले त तपाईँमाथि के भनिरहेछन् भने अब सीके राउत फेरि जाने भनेको अमेरिका नै त होला नि, भिसा छ कि छैन होला, लौ न सोधिदिनु पर्यो भनिरहेछन्।
म त किन अमेरिका जानु पर्यो? म त चाहेको भए त जुनसुकै देश जान सक्छु, के छ
अमेरिकाको भिसा छैन,
अमेरिकाको भिसा त भइहाल्छ नि, नहुने एप्लाई गर्ने, लिने भिसा जानु, के छ?
अमेरिका जानुहुन्छ?
होइन, म त किन जाने, म त यहीँ मर्न आएको मान्छे हो त। मलाई त त्यति बेला प्रहरीले सोध्यो, तपाईँमाथि यदि मुद्दामाथि मुद्दा लगाउँछु, कहिले इन्काउन्टर गरिदिन्छ भने जस्तो लाग्छ, कहिले यो जङ्गल कहिले त्यो जङ्गल, तपाईँले डर लाग्दैन? मैले भने मर्नै आएको मान्छेलाई के डर लाग्छ? र त्यो मैले साबित गरेँ। त्यति बेला भनेको पनि थिएँ कि अरू नेता जस्तो होइन म, कि अरू मधेसी नेतामा एउटा मुद्दा लगाइन्थ्यो अनि भारत गएर आप्रवासमा बसिदिन्थेँ वर्षौँ। मैले भने बरु जतिपटक जेल जानुपर्छ वा मर्नु नै पर्छ, म मधेसकै माटोमै मर्नेछु, नेपालमै मर्नेछु भने मैले त्यति बेला पनि भनेको थिएँ। मलाई त त्यस्तो कतै जानुपर्ने आवश्यकतै छैन, जे हुन्छ त्यो यहीँ।
तर नेपालमा चाहिँ नेताहरूलाई अझ कोही नयाँ नेताहरू अथवा नयाँ शक्ति जन्मियो भने कोहीलाई भारतको एजेन्ट भन्ने, कोहीलाई अमेरिकी एजेन्ट भन्ने गर्छन् नि त, विदेशीको दलाल भन्छन् नि त। तपाईँले पनि आज त्यही भाष्य बोल्नुभयो नि।
होइन, मैले भाष्य मात्रै बोलेन, आफूले जे देखेँ वा जे पर्सिभ गरेँ भनौँ न, मैले त्यति मात्रै जनतालाई सचेत गराउनको लागि मात्रै भने, मैले कसैलाई दोषारोपण गर्न खोजेको पनि होइन, खालि सचेत गराउनलाई मात्रै भने यस्तो मलाई लाग्यो। अब यथार्थ कुरा त 10 वर्ष पछाडि 15 वर्ष पछाडि आउने होला।
तपाईँ आजको दिनमा गुमाउनु त केही छैन, अब छातीमा हात राखेर भन्नुहोस् कि मैले यो ठाउँमा यो यो गल्ती गरेँ, त्यस कारणले जनताको फैसला म माथि कठोर भयो भन्ने लाग्छ? झुट नबोली भन्नुहोस् न।
गल्ती नै नगरेको चाहिँ होइन होला, होइन, पक्कै पनि गल्तीहरू त सानातिना भइरहेको छन्, तर मेजर रूपमा हाम्रो इन्टेन्सन, खास गरी मेरो व्यक्तिगत इन्टेन्सन कहिले पनि गलत थिएन, त्यसमा चाहिँ म स्पष्ट, किन म चाहिँ व्यक्तिगत लाभको लागि राजनीति गर्न आएको होइन, न त म पैसा कमाउन आएको थिएँ, न त पदमा बस्न आएको थिएँ। पदमै बस्ने भए त एउटा साबितै गरेको छु त, म मन्त्री बनिसक्थेँ नि, कसले रोकेको थियो? तर मलाई कुनै आसक्ति नहुनाको कारण चाहिँ म चाहिँ यहाँ विशुद्ध रूपमा जनताले सेवा गर्नकै लागि आएका थिएँ र यसमा पनि एकदम फेरि निष्काम भावले छु। यो होइन कि जबरजस्ती म नै सेवा गर्छु भन्ने पनि होइन, फेरि जनताले चाहेको खण्डमा मैले गर्छु। अहिले जनताले जन अभिमत दिएन, ठिक छ, म आफू बसेर आफ्नो काम गर्छु, के छ र? म त्यस्तो खालको
अब मधेसवादी दलहरूबिच चाहिँ एकता हुन सक्छ? तपाईँहरू एक भएर अघि बढ्नुहुन्छ?
यो बडो धन्यवाद है यो प्रश्न सोधेकोमा। मलाई एउटा के लाग्छ भने जहिले पनि, र यो सिक्नुपर्ने कुरा पनि हो रासोपासँग, जहिले पनि मधेसका केन्द्रीय दलहरूको हार भयो कि एउटै राग लाप्ने चाहिँ एकता भएन, त्यही भएर यस्तो भयो, एकता भएन त्यो मतलब अरू केही कुरा हेर्नु छैन, खालि एउटा एकता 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 मात्रै भन्छ। म भन्छु कि एकता मात्रै एउटा टुल हो, एउटा मात्रै टुल हो, धेरै टुलहरू हुन सक्छन् इम्प्रुभ गर्नुपर्ने। र अहिले त एकता टुल पनि काम गर्दैन भनेर अहिलेको त आँकडाले देखाएको छ नि, तपाईँहरू सबै मिल्दा पनि के फरक पर्ने थिएन।
त्यही भएर त भनिरहेको छु नि त, तपाईँहरूले सटर चाहिँ धेरै खोल्नुभयो, तर सटरभित्र सामान चाहिँ सबै एउटै क्या।
म बोल्न दिनुहोस् न, पहिला एउटा क्ल्यारिफाई, होइन क्ल्यारिफाई सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, होइन सुन्नुहोस् न, सुन्नु मन्त्रालय अब कस्तो आरोप दिनुहुन्छ कि त्यही भएर भन्दैन नि, मन्त्रालयबाट सीके राउतले मन्त्रालय पाएको थिएन, जसले मन्त्रालय चलाइराखेको छ त्यसलाई भन्नुहुन्न।
तपाईँहरूको उद्देश्य भनेको त्यही मन्त्रालय प्राप्त गर्ने।
अनि सारा ठेकापट्टा चाहिँ खस खस होइन, सबै चाहिँ खस आर्यले मन्त्रालयले चलाउने जिम्मा भनेको सबै खस आर्यकै हो।
आफ्नो पार्टीका नेताहरूलाई त पठाउनु भयो नि त।
मधेसवादीहरू चाहिँ भन्दाखेरि चाहिँ एकदम आपत्ति हुने त्यो सोच नराखौँ कि कमसेकम। यहाँ चाहिँ यस्तो सोच छ कि राज्य सत्ता सञ्चालन चाहिँ खस आर्यले मात्रै गरोस्, मधेसवादीहरू चाहिँ खालि तल बसोस्, त्यो सोच राख्नु हुँदैन एउटा कुरा चाहिँ। र म यहाँ के भन्दै थिएँ भन्दाखेरि सिक्नुपर्ने कुरा यहाँ चाहिँ जहिले जे हुँदा पनि एकता एकता मात्रै त्यो कुरा होइन। अहिले चाहिँ के स्पष्ट साबित भयो तपाईँहरू सबै एक हुँदा पनि केही फरक पर्ने थिएन, किनभने यो एउटा टुल मात्रै हो, अरू टुल त एक्सप्लोर गरिएन। एउटा कुरा एकतामा पनि के भनियो भन्दाखेरि कुनै 80-90 वर्षको मान्छे छ त्यसलाई अध्यक्ष मान्नुहोस् अनि एक हुनुहोस्। अब त्यो मान्छे हिँड्न सक्छ कि सक्दैन, बोल्न सक्छ कि सक्दैन, एजेन्डा छ कि छैन, के मतलब छैन, जन नाम नलियो कसैको, उसले कार्यकर्ताले सुन्नुहोस् न बिस्तार बिस्तार पुरा गर्न त दिनुहोस् ऋषिजी, ऋषि पुरा त्यो भए उसले कार्यकर्तामा ऊर्जा सञ्चार गर्न सक्छ कि सक्दैन, सङ्गठन ड्राइभ गर्न सक्छ कि सक्दैन, भातृ सङ्गठन निर्माण गर्न सक्छ कि सक्दैन, त्यो केही हेर्नु छैन, खालि एउटा मान्छेले मानिदियोस् अनि एकता भयो।
महन्त ठाकुर भन्नुभएको अहिले त भनिरहेछ नि त, महन्त ठाकुर, उपेन्द्र यादव, सीके राउत, राजेन्द्र महतो,
त्यस्तो हुँदैन खासमा, त्यस्तो हुँदैन। अहिले नै राजसभाबाट सिक्नुपर्ने कुरा के हो भन्दाखेरि बालेनलाई मानिदिए होइन, वरिष्ठ नेतै मानिदिए त अनि बल्ल एकता भयो नि त। यो पार्टीहरूलाई चाहिँ यत्रो जेन्जी आन्दोलन भइसक्यो थाहा छैन मधेसी पार्टीहरूलाई। जेन्जी आन्दोलन के म्यान्डेट थियो? 80 वर्षको बुढा मान्छेले चाहिँ राष्ट्रिय अध्यक्ष मानिदियोस् अनि त्यसको पछाडि 30 वर्षको मान्छेले भोट गर्छ, त्यो थिएन। त्यो चाहिँ परिवर्तन गर्न नचाहने। त्यहाँ चाहिँ किन कुनै युवा, म पनि होइन, कुनै होइन भनौँ न, ल मलाई पनि होइन, ल मसँग कुनै इगो छ भने कुनै नयाँ फ्रेसरले नराखेर किन एकता गर्न सकिएन त?
मधेसवादी दलहरूले चाहिँ एकले अर्काको अस्तित्वलाई नस्वीकार्ने प्रवृत्ति छ, एकले अर्कोलाई नस्वीकार्ने,
त्यो चाहिँ नचाहने अनि त्यसकै 80 वर्षकै मान्छेकै माथातै हुनुपर्ने त्यो जिद हुन्छ। के भयो यो एकता भनेको यो बेकार कुरा हो कि मधेसवादीको सन्दर्भमा। अहिले जुन तरिकाबाट एकताको कुरा गरिन्छ नि त्यो एकदम बेकार हो। म तपाईँ त्यसले
एकता हुन सक्दैन। सङ्घीय लोकतान्त्रिक मञ्चमा सीके राउतको जनमत पार्टी जाँदैन।
होइन सिधा सिधा म भन्छु त्यसले त हामीले क्षति कसरी गरेको छ म भन्छु।
सिधा भन्दाखेरि
एउटा भनौँ न वरिष्ठ मधेसवादी नेतासँग हामीले एउटा यो मोर्चाबन्दी गर्न आयो। अब म चाहिँ एकदम लिबरल मान्छे होइन, जसलाई पनि रेस्पेक्ट गर्ने मान्छे, साइन गरिदिएँ होइन, केही छैन ल त्यो ठिकै त छ नि, एउटा लुज एलायन्स बनाउने आवाज उठाउने त हो नि भनेर साइन गरिदिएँ। त्यो पोस्ट गरेँ होइन, तल पुरा कमेन्ट हेर्नुहोस्, हाम्रै सबै कार्यकर्ताले पनि गाली गर्छ, अरूको त कुरै छोड किन ल सिकेर जस्तो युवा पनि अब यो बुढाहरूसँग मिलेर बिग्रिने भए, अनि त्यसले हाम्रो इमेज माथि लग्यो त, झन् खराब गर्यो त। झन् के भयो भने यो पनि पुरानै मान्छेहरूसँग मिसे, पुरानो नेताहरूसँग गए, पुरानो नेताहरूको कहाँ आत्मसमर्पण गरिदिए, सिद्धियो भनेर त्यहाँबाट झन् हाम्रो खराब इमेज भयो। हिजै अस्ति मोर्चाको बैठक बस्यो, त्यो कतै पनि मैले त पोस्ट गरेको छैन, तपाईँ कतै पोस्ट गरेको हेर्नुहोस्, तल कमेन्ट पढ्नुहोस् त, सकारात्मक छ कमेन्ट छैन,
विशेष गरी तपाईँलाई के भन्छन् भने त्यत्रो पराजय भोग्दा पनि सच्चिन नचाहने, मिल्न नसक्ने, एकता नचाहने व्यक्तिका रूपमा डाक्टर सीके राउतलाई फेरि चित्रित गर्छन्।
होइन होइन मैले भने फेरि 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 त्यही एकता कुरा गर्नु। एकता भनेको के को लागि हुने, कसको नेतृत्वमा, त्यो महत्त्वपूर्ण छ। यो होइन, मैले त्यही त भन्दैछु, झन् त्यो एकताले राम्रो देखाए त देखाएन नि। त्यो भएको हुनाले कसको नेतृत्वमा हुने, युवाको नेतृत्वमा हुनुपर्थ्यो, सिद्धान्तवादीको नेतृत्वमा हुन्थ्यो, जसले लिड गर्न सक्थ्यो त्यसको नेतृत्वमा हुनुपर्थ्यो।
विशेष गरी सङ्घीयताको प्रश्न उठ्दाखेरि चाहिँ मधेसवादी दलहरूलाई खोज्छन् क्या।
त्यो चाहिँ गर्नु छैन, खालि एकता एकता एउटा होइन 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 एकदम हुन्छ, ठिक छ, सुन्नुहोस् न पहिला, त्यो भयो होइन।
सङ्घीयतामाथि प्रश्न उठ्दाखेरि मधेसवादी दलहरू एक हुन्छ हुनुहुन्न, सहकारी हुन्छ हुँदैन त्यति बेला।
अर्को कुरा, जहिले पनि यो मधेसवादी नेताहरू वा भनौँ न मधेसका जनताहरूले पनि एकता एकता मात्र, यो मात्रै टुल होइन। टुल के थियो भन्दा जस्तै राजसपाललाई हेर्नुहोस्, उसको क्याम्पेनलाई हेर्नुहोस्, एआईको टुल प्रयोग गर्यो, साइबर सेना प्रयोग गर्यो होइन, पर्सेप्सन कसरी मिडियामा मोल्ड गर्नुपर्छ त्यो गर्यो, र केही काम नगर्दा पनि यस्तो बनाइदिएको, ओहो सबभन्दा राम्रो भनेको त यो पो रहेछ भनेर बनाइदियो होइन, त्यस्तो गर्यो। तर यति वर्ष मधेसमै शासन गर्दा वा यति वर्षदेखि पार्टी अरू पार्टीहरूले पनि चलाउँदाखेरि 30-35 वर्ष मधेसवादीहरू होला चलाएको, एउटा पनि मिडिया हाउस देख्नुहुन्छ मधेसको, एउटा पनि मधेसको समाचारपत्र खासै स्ट्यान्डर्ड देख्नुहुन्छ? या काठमाडौँमै कतै पनि मधेसवादी दलहरूले एउटा बैठक गर्नु पर्यो भने मधेस भवन कतै देख्नुहुन्छ? कतै कुनै इन्फ्रास्ट्रक्चर तयार गरेको छैन होइन कतै।
सबै व्यक्तिगत स्वार्थमा लाग्नुभयो क्या तपाईँहरू।
त्यही सुन्नुहोस् न, बिचमा तपाईँ होइन त्यो भएको म होइन मैले होइन सुन्नुहोस्, मैले सुन्नुहोस् न, त्यो भएको मैले के भन्दै थिएँ भन्दाखेरि टुल भनेको एकता मात्रै हुँदैन, अन्य धेरै टुलहरू छन् जसले गर्दाखेरि हामी अगाडि बढ्न सक्थ्यौँ।
त्यही भएर भन्छन् नेपाली राजनीतिमा एउटा भाष्य, जुन जोगी आए पनि कानै चिरेको भन्ने भाष्य तपाईँहरूले यथार्थमा परिणत गरेर निस्किनुभयो।
त्यो चाहिँ एक्सप्लोर नगर्ने, जस्तै युवा नेतृत्व अर्को टुल थियो होइन, आन्दोलन अर्को टुल थियो होइन, शुद्धिकरण अर्को टुल थियो, मिडिया म्यानेजमेन्ट अर्को टुल थियो, होइन, युथ व्यवस्थापन अर्को टुल थियो, प्रशिक्षण अर्को टुल थियो। अहिले के के गरे ल हेर्नुहोस् त, सब प्याप्सन एन्ड प्याप्सनहरू जस्ता सङ्घ सङ्गठनहरूलाई यिनीहरूले मिलाएका थिए। बच्चाहरूले चाहिँ घन्टी ए बामाले गएर घन्टीमा मात्रै भोट हाले भनेर सिकाएका थिए। धार्मिक संस्थाहरूले चाहिँ ल घन्टी घन्टी भनेर सिकाएका थिए। अनि उनीहरूले गाउँ गाउँमा पनि सिकाइदिए, होइन। अब अरू पार्टीको त ध्यानै गएन त्यतातिर। अरू पार्टीले त के प्रशिक्षणै गरे, युवाहरू त केही काम लाग्दैन, भोट पनि हाल्दैन भन्ने दिए। तर गाउँघरमा त तिनीहरूले कराइराखेका थिए, माहौल तिनीहरूले बनाइराखेका थिए। भनेपछि अरू टुलहरू पनि एक्सप्लोर गर्नु पर्थ्यो। मैले भन्न खोजेको चाहिँ
मैले तपाईँसँग बुझ्न खोजेकै त्यही हो, देश त घन्टीमय भयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्दैछ।
होइन, मैले भन्न खोजेको मैले
अब तपाईँहरू मधेसवादी दलहरूसहित नेकपा एमाले अनि नेपाली काङ्ग्रेससँग सहकार्य गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोधेको।
होइन, मैले पहिला पुरा गरिदिन्छु। म जे कुरा भन्न खोज्दै थिएँ, मैले भन्न खोजेको जहिले खास गरी मधेसी जनताले म भन्दैछु, जहिले पनि खालि यो एकता एकता मात्रै नभन्नुहोस्। एकताले राम्रै गर्छ भनेर छैन, किनभने कसको नेतृत्वमा एकता हुने, के एजेन्डाको लागि एकता हुने, खालि नेताहरूले आफ्नो पद बचाउनको लागि मात्रै एकता हुने हो भने त्यसले राम्रो गर्दैन। त्यो भएको हुनाले विभिन्न टुलहरू एक्सप्लोर गर्नु पर्थ्यो, जसमध्ये विभिन्न टुलहरू हुन सक्थ्यो। जस्तै मैले दुई चारवटाको नाम पनि भने। आन्दोलन एउटा हुन सक्थ्यो, इमेजको पर्सेप्सन बिल्ड गर्ने अर्को हुन सक्थ्यो, एआई टुल हुन सक्थ्यो, सामाजिक सञ्जाल हुन सक्थ्यो, युवाको नेतृत्व हुन सक्थ्यो, होइन, सर्भिस डेलिभरी पनि हुन सक्थ्यो, विकासका काम पनि हुन सक्थ्यो। त्यो कुराहरू हुनुपर्थ्यो जुन चाहिँ हामीले एक्सप्लोर नै गर्दैनौँ। त्यही भएर त्यो कुराहरू पनि एक्सप्लोर गर्नुपर्छ मैले भने। रह्यो कुरा तपाईँको प्रश्नको कि अरू पार्टीसँग सहकार्य हुन सक्छ कि सक्दैन भन्ने कुरा, अब राजनीतिमा आएपछि सहकार्य नहुने भन्ने कुरा हुँदैन। अब के का लागि सहकार्य हुने भन्ने कुरा महत्त्वपूर्ण छ।
जसरी तपाईँहरू पार्टीको नेतृत्व नै पराजित हुनुभएको छ होइन, एमालेको अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति गगन थापा, तपाईँहरू पराजित हुनुभएको छ।
जस्तै अब सुन्नुहोस् न, तपाईँ बोल्नै दिनुहुन्न, अब होइन, सुन्नुहोस् न, म भन्दै त छु, आफै भन्दैछु, होइन, ठिक छ। अब के को लागि सहकार्य हुने भन्दाखेरि ल हामी पराजित भएका छौँ त्यही भएर सहकार्य हुने होइन कि, जस्तै ल देशमै बाह्य हस्तक्षेप प्रबल भयो वा देशमै असंवैधानिक कदम बढ्न थाल्यो वा देशमै संविधानमा हामीले पाएका अधिकारहरू खोस्ने काम हुन थाल्यो वा संहिता नै खारिज गर्ने काम हुन थाल्यो वा जुन हामीले समानुपातिक समावेशिता पाएका थियौँ र सामाजिक न्याय थोर बहुत भइराखेको थियो त्यो नै खोज्ने काम भयो भने सहकार्य हुन सक्छ, नहुने होइन। देशकै अस्तित्व सङ्कटमा परेको बेलामा सहकार्य नगरेर हुन्छ? हुँदैन। त्यो भएर के एजेन्डाको लागि हुने त्यो महत्त्वपूर्ण छ, होइन।
त्यो देशको अस्तित्व सङ्कटमा पार्न चाहिँ कुन माध्यम प्रयोग हुन सक्छ अझ?
अब भएकै छ त, झन्डै दुई तिहाई भनेको त सबभन्दा ठुलो माध्यम त त्यही त हो त, सबभन्दा ठुलो माध्यमै त्यही हो।
जसरी अहिले विभिन्न सन्धि सम्झौताहरूको पनि कुरा आइरहेछ, विगतमा एमसीसी पारित भयो, अब एसपीपी पारित गर्छ यो सरकारले भनिरहेका छन्,
एकदम एकदम एकदम। संसद भनेको चान्चुने कुरा हो।
आइपिएस, जीएसआई लगायतका अरू अरू कुराहरू पनि उठाइरहेछन्।
हेर्नुहोस्, संसद भनेको चान्चुने कुरा होइन, जनप्रतिनिधिहरूको सार्वभौम सत्ता सम्पन्न स्थल हो र त्यहाँ चाहिँ झन्डै दुई तिहाई आउनु भनेको सामान्य कुरा होइन, एकदम असामान्य कुरा हो, ठिक छ। त्यही भएर त्यहाँ जिम्मेवार व्यक्तिहरू हुनुपर्छ, हुनुपर्थ्यो। यदि गएका छैन भने पनि अझ जिम्मेवार हुनु पर्यो, नभए त्यसलाई दुरुपयोग गरेर यो देशमा जे पनि गराउन सकिन्छ, देशै बेच्न सकिन्छ, देशैलाई हस्तान्तरण गर्न पनि सकिने ठाउँ हो त्यो। त्यही भएर त्यहाँ चाहिँ जितेकाहरू चाहिँ जिम्मेवार बनुन्, देशको रक्षा गरून्, जनताको रक्षा गरून् र जुन प्रतिबद्धताहरू गरेर त्यहाँ जानुभएको छ त्यो कुराहरू पुरा गरून्। म यही कामना गर्न चाहन्छु। यसमा चाहिँ धेरै क्रिटिसाइज पनि उहाँहरूले गर्न नलगाउन, तपाईँ
भनेपछि संसद र सरकारबाट जस्तो किसिमको काम पनि हुन सक्छ,
जे पनि हुनसक्छ,
त्यसको लागि सतर्क रहनु पर्यो नेपाली जनता अनि प्रतिपक्षी दलहरू।
सतर्क रहनुपर्छ।
तपाईँहरू,
नेपाली जनता, प्रतिपक्षी दलहरू, मिडिया सबैजना सचेत रहनु पर्यो,
मैले अघि भने जस्तो एसपीपी पनि पास हुन सक्छ,
जे पनि हुनसक्छ
भनेपछि गम्भीर सङ्कट पैदा हुन सक्छ।
एकदम।
त्यस्तो बेलामा चाहिँ तपाईँहरूले ठ्याक्कै सिधा भन्दाखेरि के गर्नु?
होइन, पहिला हामी हेर्छौँ के छ, अहिले नै ठ्याक्कै के भन्न सक्ने अवस्था होइन, किनभने हामी त झन् संसदमा पनि छैनौँ। तर के हुन लाग्यो भने सडकमा त कमसेकम छौँ, संसदै सबै कुरा पनि होइन, सडकमा छौँ, जनताको बिचमा छौँ र देश र जनताको खिलाफमा केही हुन लाग्यो भने, निश्चित रूपमा केही ठोसै हुन लाग्यो भने हामी पक्कै पनि जनता माझमा गएर अपिल गर्नेछौँ, जनतालाई साथमा लिएर अगाडि बढ्छौँ।
फेरि सडकमा जानुहुन्छ, आन्दोलन गर्नुहुन्छ विगतमा जस्तै।
मैले भने ठोस शब्द त्यही भएर प्रयोग गरेँ कि खालि आकलनका आधारमा अरूलाई डिस्टर्बै गर्नका लागि होइन कि ठोस रूपमा यदि हामीलाई प्रमाण प्राप्त भयो कि देशसँग अन्तर्घात भइराखेको छ, जनतासँग अन्तर्घात भइराखेको छ भनेर ठोस रूपमा थाहा भयो भने हामी जनतासँग गएर अपिल गरेर सडकमा उभिनेछौँ।
हस्, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि ब्याङ्क।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।